भइसक्यो? ए, रेकर्डिङ भइसक्यो। यो त बोले जस्तो भयो।
यो त अब अलिकति होइन, त्यो मलाई सादाबाट कम्प्लेक्स चाहिँ त्यो थोरै क्या, त्यो चिसो भएपछि होइन, पानी पर्ने सिजन छ होइन, पानी पऱ्यो त फेरि पानी पर्न थालिसकेपछि त्यो रबर चिप्लिन्छ क्या, अनि त्यो बल हेर्नुभयो तपाईँले, त्यो बल ठोकिन्छ होइन, अनि त्यो अड्किन्छ क्या। सो एक त प्याराफिट उता टाढा छ, यस्तोबाट हेर्नुपर्छ, उतापट्टि प्याक नै हुन्छ होइन, त्यो एङ्गल पनि नमिल्ने।
त्यो ठ्याक्क हेर्नको लागि एङ्गल पनि नमिल्ने
अनि थोरै सी डिभिजन एकचोटि हेर्न गएको थिएँ म सुरुमा, त्यसपछि त्यहाँ गइसकेपछि कस्तो कस्तो लाग्यो, रङ्गशालामा भन्न जान्छु त्यही 300 रुपियाँ टिकटै त हो होइन, नेपाली फुटबललाई माया गरौँ माया गरौँ भन्छ।
के अरे, नेपाली फुटबल फलो गरिरहेको छ है?
नेपाली फुटबल त फलो दाइ, फलो पहिलेबाट गरे हो होइन, अब कन्टेन्ट वाइज क्रिएट गर्ने फलो पनि गर्न त पहिलेबाट खोजेको मैले त लकडाउनबाट गर्नु खोजेको होइन, बट त्यस्तै यताउता यताउता भएर फलो चाहिँ धेरै नै अगाडिबाट गर्न थाल्यो नेपाली फुटबलमा।
फुटबल खेल्छ कि खेल्दैन?
खेले हो नि दाइ फुटबल त। अब चितवनमा त्यो बेला के भन्छ अरे, म पास आउट 2013को होइन, एसएलसी, त्यतिखेर होस्टेल बस्ने मान्छे म होइन, म 10 क्लासमा फुटबल खेल्नुपर्छ भनेर होस्टेल छोडेँ क्या दाइ।
हो,
फुटबल 10 क्लासमा फुटबल खेल्ने हामी, त्यो त्यहाँ एउटा फुटबल क्लब थियो कि टाढी एफसी भन्ने, त्यो टाढी चोकमा होइन, टाढी एफसीमा त्यो चितवन केटाहरू जस्तै रामपुरको जस्तो तपाईँले के अरे रुमेश बर्तौला भन्ने चिन्नु भएको छ नि होइन, रुमेश बर्तौलाहरूसँग खेलेको क्या हामी, उनीहरू साथी हो क्या हाम्रो होइन।
म सुनेको छु, म चिन्छु त, चितवन केटाहरू चिन्छु नि त, रामपुरको केटाहरू चिन्छु म। नेसनल ए
त्यहाँ टाढी एफसीमा हाम्रो मनोज दाई भन्ने हुनुहुन्थ्यो हाम्रो सिकाउने होइन, मनोज गुरुङ,
मनोज गुरुङ हो, म दाइलाई पनि चिन्छु, तर पर्सनल्ली चाहिँ चिन्दिनँ, चिन्छु म।
मनोज दाईले हो क्या हामीलाई सबैलाई सिकाएको। हामीलाई के गर्नुहुन्छ दाइले, दाइको आफ्नै ब्याकग्राउन्ड छ होइन, बट दाइले त्यो ब्याकग्राउन्डबाट पनि उठेर छुट्टै आएर होइन केटाहरूलाई केही गराउनुपर्छ, यो यस्तो कुलतमा लगाउनु भनेर हामीलाई फुटबल सिकाउनु भयो है दाइले। अनि फुटबल त पहिलेबाट, धेरै पहिलाबाट हो।
के अरे चितवनबाट दुई तिनजना राम्रो राम्रो प्लेयरहरू आयो नि अस्ति, के एउटा श्रेष्ठ
चितवन हजुर कुन श्रेष्ठ?
एउटा डिफेन्स खेल्ने क्या, उसलाई अमृत श्रेष्ठ हो नि है,
अमृत श्रेष्ठ हाम्रो सौराकै हो नि त नि अमृत श्रेष्ठ त। अमृत नै तपाईँले अब तपाईँले ए डिभिजन पनि हेर्नु भएको छ भने होइन, पहिला फ्रेन्ड्स क्लबमा मेरो साथीहरू रुमेश खेल्थ्यो होइन, अनि सुदांश चौधरी भन्ने थियो एउटा, त्यो खेल्थ्यो।
सुने छु।
अनि भरतपुरतिरको यदु सिलवाल भन्ने दाइ हुनुहुन्थ्यो एउटा,
यदि सिलवाल त हाम्रै साथीहरूसँग खेलेको साथी हो नि,
यदु सिलवाल दाइ हुनुहुन्थ्यो होइन। अनि भरतपुरमा अहिले भरतपुरमा हाम्रो काठमाडौँ के अरे चितवनमा फुटबलको एउटा कल्चर के छ भने स्पोन्सर धेरै छ क्या दाइ, यतातिर स्पोन्सर भेट्न गाह्रो छैन, त्यहाँ sponsor one and only sponsor हो सेन्ट्रल कलेज, तपाईँले सुन्नु भएको छ कि छैन होइन, सेन्ट्रल कलेज भोकेसनल, त्यो फुटबलको इच एन्ड एभ्री जस्तै गाउँ गाउँमा फुटबल टुर्नामेन्ट हुन्छ नि होइन, सबैमा सेन्ट्रल कलेजले दिन्छ कि दाइ हुन्छ नि।
सेन्ट्रल कलेज टुर्नामेन्ट गराउँछ।
अब जस्तै भरतपुर फुटबल एफसी भन्ने छ, पहिला सेन्ट्रल कलेजको वान एन्ड ओन्ली स्पोन्सरसिपमा भरतपुर फुटबल क्लब चलेको थियो कि, ध्रुव भूषाल दाई हुनुहुन्छ अहिले त्यहाँ, अहिले त एएफसी सी लाइसेन्स लिएर बस्नु भएको छ क्या दाइ होइन, दाइले सिकाउनुहुन्छ।
ए म चितवनको केटाहरूसँग चाहिँ मैले एकचोटि यहाँ पनौतीमा एउटा टुर्नामेन्ट खेलेको थिएँ चितवन केटाहरूसँग। अनि त्यसपछि मैले यता लमजुङमा हाम्रो त्यो लमजुङमा गेम हुन्छ क्या,
त्यो अस्ति भएको त्यो एउटा बेसी सहर,
बेसर कपमा मैले एउटा म्याच मुगलिङको केटाहरू र चितवनको केटाहरू मिलेर म यताबाट गएर खेलेको थिएँ क्या।
हजुर,
सो चितवनमा ग्राउन्ड पनि राम्रो राम्रो छ नि है,
चितवनमा ग्राउन्ड त गाउँ गाउँमा छ दाइ होइन, गाउँ गाउँमा जस्तै अब सौरा कुरा गर्नु पर्दाखेरि मालपुर स्कुलको छ, जुन त तपाईँले हात्ती दौड सुन्नुभएको छ, हो त्यो हात्ती दौड खेलाउने ठाउँमा खेल्छ क्या फुटबल चाहिँ सौराको।
गाउँ गाउँमा चाहिँ। होइन, मैले याद गरेर आउँछु, मैले एकजना चितवनको एउटा हाम्रो उसले भिडियो सिडियो नै हालेर हुन्छ, के नाम छ क्या उसको,
के को भिडियो?
फुटबलकै भिडियोहरू हालेर हुन्छ कि उसले, फुटबल गेमहरू सानो सानो टुर्नामेन्टहरू पनि
ए रुकेश श्रेष्ठ, उहाँलाई चाहिँ म पर्सनली चाहिँ चिन्दिनँ होइन, बट जे होस् इच एन्ड एभ्री टुर्नामेन्टमा गएर भिडियोहरू चाहिँ गरेर जस फुटबल एउटा कल्चर ग्राउन्ड फुटबल एउटा डेभलप गर्ने र त्यो हुन्छ नि एउटा देखाउने काम चाहिँ उसले चाहिँ गरेको छ है रुकेश श्रेष्ठले।
उसलाई चिन्छ गइरहेको हुन्छ
जस्ट मेनली त त्यहाँ रामपुरमा गेम हुन्छ, त्यो एन्फाको एउटा सानो त्यो बनेको छ त्यहाँ, चितवन एन्फाले बनाएको छ त्यो, जहाँ चाहिँ चितवन अस्ति एनएसएलमा चितवनको के टिम थियो अरे, एफसी चितवन त्यो ट्रेनिङ गर्ने ठाउँ थियो कि पहिला त्यहाँ हो, त्यहाँ चाहिँ मेनली टुर्नामेन्ट भइरहेको हुन्छ कि एभ्री एक दुई महिनामा टुर्नामेन्ट भइरहेको हुन्छ।
एफसी चितवन। त्यो एफसी चितवनमा चितवनको लोकल केटाहरू पनि थियो होइन?
त्यो दाइ एफसी चितवनमा अमृत श्रेष्ठ थियो होइन, अमृत श्रेष्ठ चाहिँ एफसी चितवनबाटै खेलेको क्या होइन, अमृत श्रेष्ठ थियो होइन।
खोइ मैले ठ्याक्कै फलो गरिनँ त्यो टिमलाई।
अनि त्यसपछि सञ्जीव विष्ट भन्ने हो, म चाहिँ एफसी नेसनल टिममा पनि परेको छ, सञ्जीव विष्ट पनि हो।
सञ्जीव विष्ट अहिले नेसनल टिमको
अनि राजेश परियार पनि चितवनकै हो दाइ होइन, एनआरटीको, अहिले कता खेल्छ त थाहा भएन।
राजेश परियार पहिला एनआरटीको हो होइन
चितवनमा केटाहरू निस्केको छ क्या।
है। के अरे चितवनको ठ्याक्कै फुटबलको कुरा गराउँदाखेरि एकचोटि नेपाली फुटबलको नि थोरै कुरा गर्नु मन लाग्यो तिमीसँग। म तिम्रो भिडियोहरू हेरेको थिएँ क्या नेपाली फुटबलको बारेमा, तिमीले हिजो नै सायद गेम सकेपछिको भिडियो नि हालेको थियो है, म्याच हेऱ्यौ?
मैले हिजो त्यही गेम सकेपछि हेरेको, फुल हेरेँ।
म्याच त फोन ल्यापटपमा हेरेँ दाइ।
फाइनल जित्छ?
अब फाइनल अब हेरौँ दाइ, इन्डियासँग चाहिँ के हुन्छ भने नि दाइ होइन, त्यो जति राम्रो खेले नि नेपाल है, जुन त्यो अब जस्तो पहिलाको त्यो कोचहरू पनि एक टाइममा प्लेयर नै हो नि होइन, त्यो कोचहरूको पालादेखिबाट अहिले जुन यहाँ अहिले जुन हामीले यो बेसमा खेलिरहेछौँ नि, अहिलेसम्म पनि त्यो नेपाल फुटबल र इन्डिया फुटबल भनेपछि नेपाल फुटबललाई थोरै भित्र मनमा नै भनौँ न एउटा डर हुन्छ, हामीले यसलाई जित्न सक्छौँ कि नै भन्ने एउटा फिलिङ्स चाहिँ नेपाली फुटबलमा फ्यान्सलाई प्लस हाम्रो यो प्लेयर्सहरूलाई हुन्छ नि होइन। र यसपालि नेपाली फुटबल धेरै राम्रो छ कि तपाईँले अन्डर 20को गेम हेर्नुभयो कि भएन होइन, केटाहरूसँग फिजिकलिटी पनि छ होइन।
मैले हेरेँ,
यदि अन्डर 19 जुन इन्डियासँग सेमी फाइनलमा पेनाल्टीमा हारेको थियो नि, लगभग लगभग त्यही टिम नै छ नेपालको।
हारेको थिएँ नि। तिमीलाई म ठ्याक्कै एउटा कुरामा रोकेँ, जस्तो मैले चाहिँ के सोचिरहेको छु भने मैले हिजो एउटा भिडियो नि बनाएको थिएँ, जस्तो नेपालले चाहिँ इन्डियासँग खेल्दाखेरि चाहिँ त्यो एउटा ओहो हामीलाई चाहिँ के होला, हामीले जित्दैन होला भन्ने जुन डर नेपाललाई छ भन्ने तिमीले कुरा गर्यौ नि, भुटानलाई त्यो डर थियो कि थिएन? हिजो भुटानले कसरी खेल्यो, नेपालले भुटानसँग जित्दाखेरिको त्यत्रो धेरै सेलिब्रेसन तिमीलाई कस्तो लाग्यो क्या? त्यो तिमीले त्यो पोजिटिभ वेमा हेरेको छौ कि नेगेटिभ वेमा हेरेको छौ क्या? ल भन त, नेपालको सेलिब्रेसन भुटानसँगको विनको लागि क्या।
नेपालको सेलिब्रेसन भन्नुभयो, अब त्यो त अब यस्तो हो दाइ, सुरुमा अब मलाई चाहिँ के लाग्छ भने होइन, नेपाली फुटबलमा नेपाली प्लेयर्सहरूले गोल हानेपछि सेलिब्रेसन चाहिँ अलिकति वाइल्ड नै दिन्छ दाइ होइन। त्यो इफ तपाईँले याद गर्नुभएको छ कि छैन, जुनसुकै अन्डर 20 होस् अन्डर 19 होस् सिनियर गेम नै होस् होइन, गोल हानिसकेपछि चाहिँ सेलिब्रेसन चाहिँ दिन्छ नि। बट हिजो सिचुएसन के भने नेपाल पछाडि परेको थियो नि त होइन।
मैले गेम जितिसकेपछि सेलिब्रेसनको कुरा गरेको थिएँ क्या तिमीलाई।
नेपालको सेलिब्रेसन त अब फाइनल पुगेको सेलिब्रेसन अब उनीहरूलाई त मतलबै भएन नि, अब जायज हो नि।
त्यो जायज हो? भुटानसँगको जितको लागि हामीले त्यत्रो सेलिब्रेसन गर्नु जरुरी थियो?
फाइनल यस्तो हो नि त दाइ, जे भयो भने फाइनल पुग्यो हो नि त होइन। के हुन्छ नि एउटा सेट अफ खेलाडी जुन अन्डर 19को खेलाडी फाइनल पुग्न पाएको थिएन, जुन अन्डर 20मा जो फाइनल पुग्यो, अन्डर साफको फाइनल पुग्यो भन्ने एउटा सेलिब्रेसन चाहिँ त्यो माइन्डमा क्लिक भयो होला। अब जो जोसुकै होस्, भुटान होस् अथवा हुन्छ नि मालदिप्स होस्, अरू जोसुकै हुन्छ नि इन्डियै होस्, सेलिब्रेसन त्यति त अब सायद नेसनल टिम फाइनल पुगेको जायज त जायजै हो।
फाइनल पुगेको छ है, त्यो भएर ठिकै।
अब आज अहिले अब हामी गर्दै कुरा गर्दै गर्दा भइरह होला गेम इन्डिया र बङ्गलादेशको।
बङ्गलादेशमा के अरे नेपालले चाहिँ फाइनलमा चाहिँ कसलाई भेट्दाखेरि चाहिँ अलिकति केही सजिलो होला जस्तो लाग्छ तिमीलाई?
सजिलो चाहिँ फाइनलमा त अब यस्तो हुँदा अब इन्डिया बाहेक अरू जोसुकै भेट्यो भने चाहिँ अलिक सजिलो हुन्छ मेन्टल्ली होइन, किनकि एउटा मेन्टल प्रेसर बोकेर जान्छ कि इन्डियासँग खेल्दाखेरि नेपाल चाहिँ, किनकि त्यो हुन्छ नि त्यो नेपाली भएपछि इन्डियासँग एउटा हुन्छ नि हेट्रेड फिलिङ त्यो सबैमा हुन्छ क्या, त्यो खेलाडीहरूमा हुन्छ, त्यो चाहिँ आउनुहुन्न कि गेम खेल्ने बेला हुन्छ नि, त्यसले चाहिँ गेमलाई केही हदसम्म चाहिँ बिगार्छ। जस्तै हिजो दाइ हेर्नु तपाईँले भुटानको गेम राम्रो थियो नि, भुटानको गेम धेरै राम्रो थियो नि होइन, भुटानले इन्डियासँग पनि धेरै राम्रो खेलेको, अब त्यो बिचमा फाइट पऱ्यो, दुईजना त्यो रेड कार्ड भयो, तर भुटानले जे होस् गर्न खोजेको इन्डिया स्ट्रिक्ट छ क्या दाइ, त्यो डिफेन्सिभलाई त खत्रै छ क्या इन्डिया।
धेरै राम्रो बबल
अब हिजो नेपालले के गर्यो, भुटानले गोल हान्यो होइन, भुटानले गोल हानेपछि अब गोल हान्नुपर्छ है, अब गोल हान्नुपर्छ है भन्ने सेन्स अफ फिलिङ्स आइसकेपछि नेपाली टिमले बिर्सिँदो रहेछ कि गर्नुपर्ने के हो। जस्तै कोचले त सिकाउँछ नि गर्नु, उनीहरूले बिर्सिँदो रहेछ, उसले टाढाबाट लङ बल हाने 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 गर्दो रहेछ कि नेपाली चाहिँ। जस्तै अब हामीले त अब हुन्छ नि अट्याक कहाँबाट हुन्छ भन्दा अलिकति आफ्नो हाफमा गइसकेपछि अलिकति अझै नजिक नजिक पुगिसकेपछि अलिकति सेन्स अफ अट्याक धेरै हुन्छ नि, उनीहरूले चाहिँ अलिक टाढैबाटै लङ बल दिन खोज्ने, तर फेरि त्यही लङ बलमा गोल हाने कि फेरि नेपालले हुन्छ नि।
के अरे तिमीलाई के लाग्यो भुटानको फुटबल राम्रो प्रोग्रेस राम्रो छ है
भुटानको फुटबल त अब हेर्नु है, अब अस्ति पारोले जे होस् नेपाल टिमलाई हरायो चर्च बोइजलाई, त्यही पनि भनौँ वान अफ the हुन्छ नि कस्तो प्लेयर लिएर आयो भने एसियन फुटबलमा एकजना लेजेन्ड जस्तो प्लेयर होइन, होन्डालाई, जुन होन्डालाई लिएर आयो कि दाइ जे।
नेपालको टिमलाई लिएर
अनि अरू अरू 5-6 जना विदेश जापानिज पनि छ नि, र उनीहरूसँग जापानिज एसोसिएसन यति राम्रो छ कि जुन अहिले अन्डर 20को कोच छ नि जापानिज हो, उनीहरू त्यो अन्डर 14बाट छ होइन, त्योसँग भुटानसँग भनेको जो खेलाडीहरू बुझेको छ क्या, कल्चर चाहिँ सेट गर्नुपर्छ भन्ने हुन्छ।
त्यो मात्र होइन, 5-6 जना त जापानिज बोकेर आयो नि, कोच पनि जापानिज हो, बुझेँ
अब जस्तै हाम्रो नेपालमा के हुन्छ दाइ हेर्नु है, अहिले हाम्रो उर्जन दाई हुनुहुन्छ कोच अन्डर 20को होइन, अब त्यो अन्डर 20मा सायद नहुन सक्नुहुन्छ उर्जन दाई, अर्को कुनै कोच आउँछ, किनकि यहाँ पालो पालो पुऱ्याउनु पऱ्यो नि त नेपालमा त्यस्तो हुन्छ कि अब अस्ति एपिएफको महिला टोलीलाई उहाँ साउदी लिएर जानुभयो नि हिजो होइन, हिजो म्याच थियो, एक गोल त रेखाले हाने, राम्रै गोल हानेको थियो होइन।
हो। हिजो म्याच थियो, हार्यो।
त्यसपछि अब त्यो कोच अर्को वर्ष एपिएफको कोच नहुन सक्छ क्या, किनकि हामीसँग कोच टन्नै छ, लिमिटेड त्यो छ क्या, अपर्च्युनिटी छ क्या, अनि त्यो सबैलाई पुऱ्याइराख्नुपर्छ क्या, पुऱ्याइराख्नुपर्छ।
यो के पोलिटिक्स हाबी भयो?
अब पोलिटिक्स हाबी भन्दा नि फुटबल ठुलो नभएको नेपालमा दाइ।
मलाई चाहिँ कस्तो लाग्छ भने सरकार चेन्ज भइरहन्छ, अनि जो जो सरकारको नजिक छ अथवा जो जो पार्टीको नजिक छ त्यो व्यक्तिगत हेरेर होइन, ल अब एमाले ठ्याक्क माथि पावरमा छ भने एमालेसँग नजिक भएको मान्छेलाई नै एउटा केही पोस्ट दिने भन्ने टाइपको हुन्छ।
त्यो पनि हो। अब त्यस्तो पोस्ट चाहिँ हुन्छ दाइ, त्यो चाहिँ केमा हुन्छ भने त्यो राष्ट्रिय खेलकुद परिषदमा हुन्छ। तपाईँले एउटा कुरा याद गर्नु, म अस्ति नै एउटाले भनेको थिएँ कि खेलकुद मन्त्री नै दाइ अहिले जस्तै अब अहिले हाम्रो एमाले सरकार बनाएको छ नि, एमाले काङ्ग्रेसको सरकार बनाएको छ नि, तर खेलकुद मन्त्री एमाले काङ्ग्रेसको मान्छेलाई छैन क्या, अर्को कुनै मान्छेलाई दिएको छ क्या होइन। त्यो खेलकुदलाई चाहिँ नेपालमा एउटा मैले अस्ति नै भनेको थिएँ, जबसम्म खेलकुदलाई होइन एक्सर्साइजको रूपमा भन्दा अलिकति माथि बसेर हेरिन्छ नि होइन, तब बल्ल नेपालको खेलकुद अलिकति विकास हुन्छ क्या। अब राष्ट्रिय खेलकुद परिषदको त्यो हुन्छ नि सदस्य सचिव त्यो बन्नलाई हानथाप हुन्छ दाइ, तर त्यो के अरे खेलकुद मन्त्रालय मन्त्री लिनलाई चाहिँ कसैलाई मतलबै हुँदैन।
सदस्य सचिव। है।
त्यो राष्ट्रिय खेलकुद परिषदले यति बजेट पाउँछ नि दाइ होइन, अब त्यसको उसको बजेट फुटबललाई मात्रै भन्ने त हुँदैन है। र स्याड पार्ट के छ भने फुटबलको एन्फा जुन एउटा गभर्निङ बडी छ त्यो आफैमा करप्ट छ।
एन्फाको पार्टतिर नजाउँ, एन्फाको पार्टमा गयो भने धेरै कुराहरू छ होइन। एन्फाले जे गरिरहेछ अथवा जे गर्नु पर्थ्यो त्यो कुराहरू भइरहेको पनि छैन। अब तिमी हामी अब फुटबललाई मन पराउने मान्छेलाई त एन्फाले गरेको काम त 1% पनि चित्त पुग्दैन होइन।
मन
सो एन्फाको पार्टमा नजाउँ, नेपाली फुटबलको कुरा गरिरहेछौँ हामीले होइन। सो नेपाली फुटबलको नेसनल टिम चाहिँ अहिले तिमीलाई कस्तो लाग्छ? जुन अगाडिको बेलाको नेसनल टिमको केटाहरू त्यो सबै अहिले विदेशी नै क्रममा छन्, अब अहिले थोरै दुई तिनजना प्लेयर मात्र छन् के अरे सिनियर टिममा होइन। सो अहिलेको नयाँ न्यू कमर्सहरू कस्तो लागिरहेछ तिमीलाई, अनि अहिलेको टिम कस्तो लागिरहेछ तिमीलाई?
न्यू कमर्स त एकदम हुन्छ नि सबै प्रोस्पेक्टमा राम्रो छ नि त होइन, किनकि उनीहरूसँग हुन्छ नि, उनीहरूसँग हाम्रो यो सोसियल मिडिया पनि छ है, पहिलो कुरा सोसियल मिडिया छ, उनीहरूले हेर्छन् मेरो गेम यसरी इम्प्रुभ गर्नुपर्छ भन्ने सोच्छ पनि होला कि। र अहिले जुन अन्डर 19 अन्डर 20 को टिमहरू छ, जस्तै किपर भयो हिजोको जियरत सेख होइन, ऊ त sure and certain Nepali national टिमको किपर हुन्छ दाइ होइन, किनकि उसँग क्वालिटी छ। र एक दुईवटा केटा छ स्याङतान भन्ने 19 नम्बर लगाउने के स्याङतान भन्ने, समीर तामाङ भन्ने भयो, कुशल देउबा, निराजन धामी, यिनीहरू स्योर एन्ड सर्टेन नेसनल टिममा पर्छन्।
राम्रो लाग्यो मलाई समीर तामाङ अनि त्यो हाम्रो कुशल देउवा।
अब नेसनल टिममा परिसकेपछि उनीहरूलाई हताश चाहिँ के हुन्छ भने जब रिजल्ट आउँदैन क्या दाइ। जस्तै अब नेसनल टिममा पऱ्यो, क्लोज क्याम्पमा पऱ्यो, क्लोज क्याम्प पनि धेरै लामो हुँदैन दाइ होइन, जस्तै 1 2 3 1 महिना अगाडि टुर्नामेन्ट छ भने 1 महिना अगाडि मात्रै क्लोज क्याम्प हुन्छ होइन। क्लोज क्याम्पमा पऱ्यो, त्यत्रो मेहनत गर्यो, जब अब अन्तर्राष्ट्रिय गेम खेलिसकेपछि रिजल्ट आउँदैन नि, जस्तै अब 0-0 ड्र भयो अथवा 1-0 हार्यो, अनि जबसम्म रिजल्ट आउँदैन तबसम्म खेलाडीहरूलाई त्यो मनोबल बढ्दैन क्या, अनि उनीहरूले खोज्छन् कि, किनकि एट the and त उनीहरू प्रोफेसनल रूपमा फुटबल चुज गरिसकेपछि त पैसा पनि त आउनु पऱ्यो नि दाइ होइन। अब लिगको सिचुएसन हेर्दाखेरि त्यस्तै छ, नेपालमा बसेर लिग अब नेसनल टिमको प्लेयर कहाँ अब गाउँ गाउँमा हिलो त्यसमा बुट लिएर गएर खेल्न जानु होइन।
खेल्न गएर
सो छ राम्रो ट्यालेन्ट छ दाइ होइन, एकदम राम्रो ट्यालेन्ट छ। यसलाई चाहिँ राम्रोसँग हुन्छ नि बिस्तारै स्लोली गर्दै जानुपर्ने हो। तर अब नेपाली फुटबलको हुन्छ नि खेलाडीहरूले के चुज गर्छन् त दाइ, अब करियर चुज गर्छन् कि होइन म यहीँ बसेर एउटा नेपाली राम्रो प्लेयर बन्छु भन्ने चुज गर्छन्, त्यो चाहिँ एकदम ठुलो बिग क्वेसन हो कि।
मलाई चाहिँ कस्तो लाग्छ भने अहिले चाहिँ कस्तो छ ट्रेन्ड छ भने जस्तो एउटा सर्टन एजसम्म चाहिँ राम्रो खेल्ने अनि एज ग्रुपको गेमहरू चाहिँ बबाल खेल्ने, नेसनल टिममा परिसकेपछि चाहिँ अस्ट्रेलिया जाने, किनभने त्यो एउटा आफ्नो सिभीमा त आयो नि त, नेसनल टिमको प्लेयर हो भनेपछि त अस्ट्रेलियाले पनि नाइ नभन्ला होइन। अनि उताबाट नि अलिकति केही राम्रो देखाइदिएपछि त केटाहरू चाहिँ
उनीहरू उता फुटसल खेल्दो रहेछ क्या दाइ, मैले सुनेको होइन, त्यहाँ गएर विकली फुटसल खेल्ने, अनि त्यो फुटसल खेलेको पैसा पनि आउँदो रहेछ क्या। अब बाजी खेल्यो भने छुट्टै कुरा, त पे पनि गर्दो रहेछ भनेर मैले सुने है, जस मेरो लागि एकदम भ्यालिड इन्फर्मेसन चाहिँ छैन, यो लेजिट इन्फर्मेसन हो होइन, बट मैले सुनेको त्यहाँ गएर चाहिँ विकली बेसिसमा खेल्ने, जुन चाहिँ यहाँ विकली बेसिसमा $250 जति दिन्छ अरे क्या त एउटा गेमको प्लस त्यत्रो दिन्छ अरे जस्ट सुनेको है।
त्यत्रो दिन्छ है।
अब त्यति भइसकेपछि सोच्नु त दाइ अस्ट्रेलिया गयो $250 weekly just for playing football के होइन, त्यो पनि प्यासन पनि फलो गर्नु पायो।
त्यही त नि, आफ्नो प्यासन पनि फलो गर्न पाएँ होइन, पैसा पनि आयो,
अनि प्लस जस्तै अब मेरो साथी त्यही रुमेश बर्तौला अहिले रोयल वेस्टर्न क्लबमा उहाँ खेलिरहेको छ होइन, जस्तै अब विष्णु गुरुङ दाई जुन कोच हुन्थ्यो नि मनाङ मर्स्याङदीको, उहाँ पनि अब एटिएफसी भनेर कुन उता काठमाडौँ के अरे अस्ट्रेलियाकै एउटा कुनै टिममा अहिले म्यानेज गर्दै हुनुहुन्छ दाइ होइन।
खेलिरहेछ।
सो अब इभन कोच जान लागिसक्नुभयो भनिसकेपछि जुमाने राई दाइ होइन, अब इभन कोच हुन्छ नि, अब जो लाइसेन्स प्राप्त ए लाइसेन्स प्राप्त कोचहरू पनि होइन अस्ट्रेलिया जानुभएको छ फर बेटर अपर्च्युनिटी भने, अब यहाँ त यहाँको गभर्निङ बडीले केही न केही त एक्स्ट्रा हुन्छ नि, रोक्न त सक्दैन दाइ होइन, रोक्नलाई त म सक्छु, बट एउटा केही स्टेप त हुन्छ नि अबको 5 वर्ष कम गरौँ भन्ने कुरा स्टेप्स चाहिँ जे होस् लिनुपर्छ जस्तो लाग्छ कि मलाई।
जुमान दाइ नि गयो नि होइन, जुमान दाइ नि गयो।
के अरे मैले ठ्याक्क तिमीलाई अब ठ्याक्क एउटा कुरा के जोड्न चाहेँ भने, जस्तो मैले देखेको मेरो नजरमा चाहिँ कस्तो छ भने नेसनल टिममा परेको केटाहरू चाहिँ बाहिर गएर खेल्ने, अनि यहीँको लोकल खेल्ने केटाहरू चाहिँ एकाडेमी चलाउने।
हो।
त्यो नेसनल टिमको केटाहरूले पनि त यहीँ बसेर एकाडेमी चलाएर केही गर्न सक्थ्यो कि सक्दैन थियो? के लाग्छ तिमीलाई?
त्यो त त्यही भएर अस्ति सी लाइसेन्सिङको कोचिङको त्यो दिइरहेको थियो नि, इक्जाम दिइरहेको थियो नि नेपाली केटाहरू, जस्तै अनन्त तामाङहरू अनि उनीहरू धेरैजना थियो नि होइन।
धेरैजना थियो नि।
जस्तो लाइसेन्स भएपछि अलिकति एउटा उनीहरूलाई चाहिँ एउटा बाटो चाहिँ खुल्यो होला सायद त्यो गर्नलाई होइन।
मलाई चाहिँ एकदम मनपर्ने भने चाहिँ अहिलेको यो हाम्रो अनन्त तामाङ, अन्जन विष्टहरू हो क्या, किनभने उनीहरूसँग सँगै खेलेको कतिजना प्लेयर सब बाहिर गयो कि उनीहरू दुईजना चाहिँ नेपाली फुटबलमा केही गर्छु, केही अब यसबाटै केही लाग्छु भनेर है।
बसिरहेछ। उनीहरू त बिग फिगर हो दाइ नेपाली फुटबलको होइन। अन्जन अहिलेको लागि अन्जन विष्ट होइन दाइ, अन्जन विष्ट, एरिक विष्ट होइन, मार्की प्लेयर भन्छ नि, जब जति पनि मार्की उनीहरू त बिग प्लेयर हो क्या। अब उनीहरू पनि विदेश लाग्यो भने नि दाइ प्लेइङ स्क्वाड हो, जस्तो क्याप्टेन हो नि त। अब किरण चेम्जोङ त क्याप्टेन हुनुभयो होइन दाइ, त अब उहाँ इन्डिया कतै खेल्दै राउन्ड ग्लास पन्जाबमा खेल्दै हुनुहुन्छ, अब अर्को रोहित चन्द दाइ उता, बट नेपालमै बसेर लिग गेम पनि खेल्ने, नेपालकै लिगलाई पनि सपोर्ट गरेर खेल्ने त अनन्त तामाङ र यो हाम्रो अन्जन विष्ट हो।
अन्जन विष्ट,
उनीहरू त एकदम स्टार खेलाडी। अब उनीहरू पनि गइदियो भने त त्यो एन्फालाई चाहिँ हुन्छ नि त्यो गर्नु ब्याक गर्ने कुनै कारणै रहन्न कि कसरी गयो भनेर सोद्धाखेरि उनीहरूले के भन्छ,
त्यही त नि, यो मलाई त्यही त त्यो अचम्म लाग्छ कि जस्तो अब उनीहरूसँगै खेलेको केटाहरू चाहिँ केही भएन, केही गर्न सकेन भनेर सबै विदेश गए, अनि बाँकी चार पाँचजना केटाहरू चाहिँ यहीँ बसेर नेपाली फुटबललाई केही योगदानहरू दिइरहँदाखेरि चाहिँ एकदम राम्रो लाग्छ कि उनीहरूप्रति रेस्पेक्ट छ नि एकदम हाई भएर आउँछ क्या, त्यो चाहिँ मलाई बवाल लाग्छ क्या।
राम्रो लाग्छ। हजुर हो, उनीहरू त फेरि त्यो जेनेरेसनको हुन्छ नि, त्यो जस्तै भनौँ न सागर थापा, अनिल गुरुङहरूको बेलाबाट उनीहरू त सानोमा सानै हुँदा उनीहरू टिममा पऱ्यो नि त। जस्तै अन्डर 19 अन्जन विष्ट अन्डर 17 हो कि अन्डर 19 पर्दा पर्दै नेसनल टिममा परेको हो क्या। अनि भनेपछि त्यो लेभलबाट बढ्दै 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 आएर अहिले टिमको सिनियर खेलाडी भइसक्यो होइन। अब उनीहरूले ठ्याक्क छोडेर जाँदा उनीहरूलाई पनि अलिकति गाह्रो होला होइन, त्यो पनि सोच्ला उनीहरूले। बट सायद उनीहरूको अब पेइङ if उनीहरूले अब जस्तै मानौँ न अब हाम्रो अरू खेलाडीहरू गोल्ड कप खेल्न जान्छ नि, नेपालको कल्चरै गोल्ड कपको छ नि त होइन। काठमाडौँमा पो यहाँ काठमाडौँवासीहरूले एउटा फुटबल खेल्नु पऱ्यो भनेर पहिला बनाएको त विधि उतातिर त पहिला पहिला त गोल्ड कप चल्थ्यो होइन। अब गोल्ड कपमा पनि बोलाउँछन् उनीहरूलाई होइन, जान्छन् पनि दाइ होइन, जान्छन् पनि।
जान्छ किन
अनि अब त्यो गोल्ड कप कतिले पो कतिले खेलाडीहरूलाई पो बोलाउला र दाइ होइन। अब
के अरे अब नेपाली फुटबलको त अब जति कुरा गरे पनि कुरै सकिन्न, किनभने अब हामी नेपालमै छौँ, नेपाली फुटबल मन पराउँछौँ, नेपाली फुटबल बच्चैदेखि हेर्दै आएको होइन। सो अब थोरै तिम्रो पर्सनल कुरा चाहिँ म जोड्छु है।
तर एउटा के अरे म एकदम एउटा स्टेटमेन्ट चाहिँ के दिन मन लाग्छ भने होइन, भन्न चाहिँ के मन लाग्छ भने नेपाली फुटबलले अन्तर्राष्ट्रिय लेभलमा नेपाललाई चिनाउँछ भन्न चाहिँ त्यो चाहिँ अब हामीले एकदम कुर्नुपर्छ दाइ होइन।
अब भन
बट खर्च पनि छ नेपाली फुटबलमा टन्नै, त्यो त अब डिपेन्ड्स दाइ, अब हाम्रो कुन पाथमा गइरहेको छौँ।
कति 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 वर्ष वेट गर्ने
यो पाथमा त नै, यो पाथमा त मोर देन 50 इयर्समा पनि I don't see Nepal representing in international level है। एएफसीमा पनि जस्तै एएफसी मतलब एसियन कप खेल्नु नै ठुलो कुरा हो नि नेपालको लागि होइन।
हो नि
एसियन कपमा पनि म 50 इयर्ससम्ममा पनि I don't see Nepal there है। But if national team basketball के अरे भलिबल छ होइन, अब त्यो नेपालले चुज गर्नुपर्छ, राष्ट्रिय खेलकुद परिषदले चुज गर्नुपर्छ आइदर फुटबल कि भलिबल भनेर। इफ भलिबललाई गर्ने नेपाल धेरै माथि पुग्छ जस्तो लाग्छ मलाई।
क्रिकेट
क्रिकेट त आफ्नो ठाउँमा छँदैछ नि दाइ, क्रिकेट त अब वर्ल्ड कप खेलेर आइसक्यो भनेपछि there is no हुन्छ नि कम्पेरिजन।
होइन, मैले के भन्नु होला भने के अरे अस्ति एउटा मैले कसको भनेको सुनेको थिएँ क्या, फुटबलमा जति गर्ने जति इन्भेस्टमेन्ट क्रिकेटमा गरेको भए चाहिँ अहिले चाहिँ क्रिकेट त झनै माथि पुग्थ्यो भन्ने कुरा आएको थियो।
यसो नि क्रिकेटमा त्यो स्याम्पल साइज थोरै छ क्या, मतलब भन्न खोजेको थोरै कन्ट्रिजहरू टप लेभलमा खेल्छन्, त्यहाँ नेपाल पनि पर्छ एउटा, किनकि थोरैमा पेनिट्रेट गर्नु सजिलो हुन्छ। फुटबल त ठुलो छ नि त दाइ होइन, वर्ल्ड वाइड खेल्ने कुरा, त्यसमा पेनिट्रेट गर्न गाह्रो छ। त्यही पनि यस्तो फिफामा के 210वटा जति होला खै म I don't exactly know है, 200 बढी छ।
कति अहिले कतिवटा छ फिफामा? 210 छ, 200 बढी छ है।
नेपाल 160-70को रेन्जमा छ, एक्ज्याक्टली थाहा भएन मलाई दाइ, किनकि अलि हताश भइसकेपछि याद पनि नगरिँदो रहेछ क्या।
होइन फेरि फिफामा धेरै नै छ हो, तिमीले भने जस्तो फिफामा
अनि जस्तै त्यस्तोमा पेनिट्रेसन गर्नै गाह्रो छ कि each and every country football खेलिरहेछ भने होइन नि। अब जस्तै मालदिभ्सको पनि फुटबल खेलिरहेछ नि दाइ होइन, तर उनीहरूले कति इन्भेस्टमेन्ट गर्छ क्या फुटबलमा, तर पनि बढ्न सकेको छैन। अब यस्तो पाराले नेपालमा त म देख्दिनँ, बट त्यही नेपालले चाहिँ अन्तर्राष्ट्रिय लेभलमा चिनाउनलाई क्रिकेट बाहेक इफ के गर्नु छ भने आइदर भलिबल कि बास्केटबल चाहिँ, के भलिबल कि फुटबल चाहिँ चुज गर्नुपर्छ कि।
भलिबल ठिक छ। फुटबलको विषय त अब पछि फेरि अलिकति पछाडि फेरि हामीलाई होइन, तिम्रो ठ्याक्क म तिम्रो बारेमा जान्न चाहेँ है। जोनिस भाइ चेल्सीको फ्यान, मैले भाइ भने
चेल्सी भाइ नै हो दाइ।
चेल्सीको फ्यान कहिलेदेखि भएको तिमी साँच्चै?
म चेल्सीको फ्यान चाहिँ होइन, एक्ज्याक्टली 2000 लिभरपुल भर्सेस चेल्सी परेको थियो दाइ होइन। त्यो एक्ज्याक्टली डेट त 2008 मेबी, 2008 2009मा टिभी, घरमा टिभी थियो, रङ्गिन टिभी थियो। मेबी गाउँमा हाम्रो घरमा त्यो तिन चारवटा घरमा त हाम्रो घरमा मात्रै थियो कि टिभी होइन। चेल्सी भर्सेस लिभरपुल मलाई अझै याद छ, किनकि मलाई जेरार्ड याद छ होइन, मलाई लाम्पार्ड र त्यसपछि बालाक थियो सायद, बालाक याद छ।
चेल्सीको।
चेल्सीको बालाक। अनि they are playing, अब सुन्दा अब्सर्ड लाग्ला होइन फ्यानहरूलाई, यो त जर्सीको कलर हेरेर भनेर, तर जर्सी कलर आयो, मलाई ब्लू कलर मन परेर चेल्सी भनेको क्या मैले होइन। अनि हाम्रो बाबालाई चाहिँ प्लेयरहरू याद थियो कि, किनकि बाबा पहिले फुटबल प्लेयर हो। हाम्रो बाबा सङ्कटा एफसीबाट फुटबल खेलेको प्लेयर हो पुरानो, सङ्कटा फुटबल क्लबबाट खेलेको। पहिला सुरुमा जनकपुर चुरोट कारखानाबाट खेल्नुभयो, सुरुमा हेटौँडा जानुभयो त हेटौँडा कपडा मिल थियो, अहिले छैन टेक्सटाइल होइन। हेटौँडा कपडा मिलमा काम गर्दै फुटबल खेलेर त्यहाँ जनकपुर चुरोट कारखाना खेल्नुभयो। त्यसपछि सङ्कटा आउनुभयो होइन। अनि 2000 हरि के हाम्रो के अरे, हाम्रो पहिलाको एन्फा प्रेसिडेन्ट के अरे गणेश थापा, गणेश थापाहरू सिनियर, हाम्रो बाबाभन्दा थोरै सिनियर होइन। अनि उनीहरूको टिम थाइल्यान्ड जाँदाखेरि हाम्रो बाबा र एकजना कोलाई चाहिँ यो छातीमा के देखायो भनेर बाबालाई चाहिँ जस जान नदिएको हुन्छ नि, तिमीहरूलाई क्वालिफाइड भएन भनेर। अनि त्यसपछि छोडिदिनु बाबाले फुटबल खेल्नलाई। फुटबल चाहिँ लभ चाहिँ एकदम माया गरेँ, टिभी लिएर आएकै फुटबल हेर्नलाई।
बाबाको नाम के अरे?
कृष्ण लामा।
कृष्ण लामा।
अनि लिएर आएको, अनि बाबालाई भने ए यो त जर्मनीको प्लेयर हो बालाक भन्ने, 2006को वर्ल्ड कप पनि हेरेँ मैले, निमोनिया लाएर भएर हस्पिटलमा लडेको थिएँ। अनि त्यतिखेर हेर्थेँ कि टिभीमा आउँथ्यो कि टिभीमा। अनि बाबाले यो त बालाक हो, यो लाम्पार्ड हो भनेर भन्नुभयो होइन। बालाक र लाम्पार्ड याद भयो। त्यसपछि if in case च्यानलमा फुटबल आयो भने चेल्सी गेम हो, चेल्सी गेम हो भनेर मैले हेर्थेँ कि त्यतिखेर।
जो सुरुमा चाहिँ तिमीलाई जर्सीको कलर मन
जर्सीको कलर मन पर्यो दाइ होइन, ब्लू कलर मन पर्यो। त्यसपछि मलाई लाम्पार्ड र बालाकदेखि एकदम इन्फ्याचुएसन भयो, ओहो यिनीहरू त राम्रो प्लेयर हो क्या, खतरा प्लेयर भन्नु बाबाले हो कि क्या भनेर हेर्न थालेँ कि। अनि मैले एक्ज्याक्टली फुटबल हुन्छ नि इच एन्ड एभ्री अन्डरस्ट्यान्डिङ सबै टर्म्सहरू बुझ्न थालेको चाहिँ 2010को वर्ल्ड कप। त्यो 10को वर्ल्ड कपले त नि विश्वभरि फुटबलको लहर लगाइदियो होला त यार।
तिम्रो र मेरो चाहिँ लगभग ठ्याक्क एउटा कुरा चाहिँ कस्तो म्याचिङ भयो भने दुई तिनजना प्लेयर अनि जर्सीको कलर।
जर्सी।
म पनि फ्रान्सको जर्सीको फ्यान थिएँ हेर। 1998मा हाम्रो त्यो एउटा स्टार स्पोर्ट कि स्पोर्ट स्टार भन्ने एउटा म्यागजिन आउँथ्यो कि, त्यो म्यागजिन हेर्दाखेरि फेबियन बार्थेज अनि जिनेदिन जिदान अनि हेनरीको फोटोहरू सँगै आउने, अनि त्यो फ्रान्सको जर्सीको निलो कलर छ नि त होइन, अनि त्यो मन पर्ने क्या।
निलो, निलो।
अनि ठ्याक्क त्यो मन पर्दाखेरि अब थिएरी हेनरी आर्सनलसँग थियो, अब त्यसै प्याट्रिक भिएरा आर्सनलसँग थियो, रोबर्ट पिरेस आर्सनलसँग थियो, अनि त्यो ठ्याक्क त्यो म्याचिङ भएपछि अनि ठ्याक्क आर्सनल फ्यान पनि भइयो।
सबै।
अनि यता सुरुमा हेरेको त मैले वर्ल्ड कपै हो, तिमीले भने जस्तै मैले पनि सुरुमा वर्ल्ड कपै हेरेँ हो।
वर्ल्ड कप, 6को वर्ल्ड कपमा दाइ होइन, कस्तो इन्ट्रेस्टिङ, म निमोनिया लाएर हस्पिटलमा थिएँ। अनि त्यसपछि मलाई एउटा मात्रै प्लेयर याद थियो, रोनाल्डो, क्रिस्टियानो रोनाल्डो होइन। होइन, त्यो खेलाडी खै कसरी कसरी याद भयो मलाई, सबैले कुरा गर्दै के भन्दै रोनाल्डो चाहिँ याद थियो होइन। अनि I support म 6को वर्ल्ड कपमा I don't know दाइ, अब म कति वर्ष थिएँ, म अहिले 26 भयो होइन, 26 वर्ष म अहिले।
कति वर्ष थियो त्यतिखेर?
अब त्यतिखेर म कति थिएँ, म 4-5मा पढ्थेँ कि दाइ त्यतिखेर, सायद निमोनिया ल्याएर म हस्पिटलमा थिएँ। अनि नर्सले सोध्थेँ कि के मनपर्छ भने मैले फुटबल भने होइन। त्यसपछि अनि who is your favourite player, नर्सले इङ्ग्लिसमा बोल्यो त्यतिखेर, अनि मैले क्रिस्टियानो रोनाल्डो भनेको थिएँ कि। अनि त्यो बसेँ कि। अनि सेमी फाइनलमा रोनाल्डो, पोर्चुगल र फ्रान्सको गेम रहेछ। अनि राति थियो, मैले त हेर्न पाइनँ, बाबाले हेर्नु भएको छ राति। अनि मैले बिहान उठेर सोधेको थिएँ कि कसले जित्यो बाबा भनेर, अनि फ्रान्सले जित्यो, जिदानले पेनाल्टी हानेर पोर्चुगलमा। रोथेँ कि त्यतिखेर।
ए, तिमीलाई फेरि रोनाल्डो चाहिँ मनपर्ने अनि क्लब चाहिँ फेरि चेल्सी?
होइन, रोनाल्डो त्यतिखेर मन पऱ्यो दाइ, फर्स्ट प्लेयर के हुन्छ नि, just who made you love in football के भन्छ नि, त्यो रोनाल्डो हो मेरो लागि दाइ होइन। जहिले पनि रोनाल्डो नै भन्छु होइन। बट अब क्लब चाहिँ म्यान्चेस्टर युनाइटेडको गेम मैले यादै गरिनँ कि दाइ। तर बट जब त्यो लिभरपुल भर्सेस चेल्सी मैले देखेँ नि फर्स्ट टाइम फुटबल, त्यो फुटबल छुट्टै थियो कि, त्यो एउटा इन्स्टिङ्क्ट हो क्या दाइ। त्यो हुन्छ नि, मलाई यो भन्नु मनपर्छ भनेर कि इन्स्टिङ्क्ट आउँछ कि मान्छेले, मलाई मन पऱ्यो भने चाहिँ मन पऱ्यो, मन पऱ्यो।
सही, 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 एकदम।
अनि त्यो लिभरपुल भर्सेस चेल्सी नै थियो दाइ। अब त्यो 2-1 थियो क्या कि स्कोरलाई मलाई एक्ज्याक्टली याद भएन।
चेल्सी जित्यो?
चेल्सीले जितेको थियो सायद।
ए, त्यही त, मैले तिमीलाई ठ्याक्क मैले याद गरेको भनेको तिमीले ठ्याक्क त्यो चेल्सीकै भिडियोहरू बनाइरहेको थियौ, अनि जोनिसले चाहिँ चेल्सीको भिडियोहरू बनाउँछ अरे भनेर भन्यो। मलाई ठ्याक्कै टिकटकमा मलाई छिराएको चाहिँ मेरो हाम्रो प्रशान्त गुरुङ भाइ, सायद तिमीले चिन्छौ होला, लिभरपुलको फ्यान हो, त्यो मेरो बच्चादेखिको भाइ हो। अनि त्यो भाइले नि भन्थ्यो कि जोनिसले चाहिँ ऊ चाहिँ चेल्सीको फ्यान हो दाइ, उसले पनि राम्रो भिडियोहरू बनाउँछ। अनि अर्को एल्सन भाइ, ऊ चाहिँ म्यान्चेस्टर युनाइटेडको फ्यान हो भन्दा त्यो भाइले मलाई भन्थ्यो, दाइ तपाईँ चाहिँ किन नआएको, तपाईँ यस्तो बोल्ने मान्छे, आर्सनलको फ्यान त कोही पनि छैन, गर्नु नि दाइ तपाईँ पनि एकचोटि भिडियो हाल्नु न भन्यो। फर्स्ट भिडियो हालेको 40,000 भ्यू गयो। त्यसपछि त मोटिभेट भइहाल्यो होइन, अनि ट्याक्कै बनाउनु थालेँ क्या। त्यसपछि मैले याद गरेको राम्रो मलाई मनपर्ने तिमी अनि हाम्रो एल्सन भाइ एकदम राम्रो, तिमीहरूले त्यो एनालाइसिस एकदम राम्रो गर्छौ क्या। जस्तो मैले भिडियो कसो बनाउँछु भने आज म्याच थियो आर्सनलले जित्यो, आज म्याच थियो चेल्सीले जित्यो, आज म्याच थियो लिभरपुलले जित्यो, खलास, नर्मल मान्छेले बुझ्ने भिडियो त्यो थियो। तर हामी जस्तो प्लेयर अथवा कुनै एकदम डिपली स्टडी गरेर डिपली फुटबललाई मनपर्ने मान्छेहरूलाई चाहिँ तिम्रो र एल्सनको भिडियोहरूलाई मन पराउँछ क्या।
फुटबललाई।
मैले लास्ट टाइम म एउटा टिकटकको एउटा लाइभ मान्छे हेरेको थिएँ, अनि त्यहाँ पनि मलाई त्यस्तै भन्थ्यो क्या, दाइ तपाईँको भिडियो त जेनरल मान्छेले मन पराउँछ, एकदम बवाल लाग्छ, अनि जोनिस एल्सनहरूको भिडियो चाहिँ त्यो उनीहरूको भिडियो बुझ्न चाहिँ अलिकति बढी दिमाग खियाउनु पर्छ भन्थ्यो क्या। सो तिमीलाई चाहिँ यो एनालिस्ट भन्छ नि, एनालाइसिस गर्नको लागि चाहिँ कोबाट प्रेरणा मिल्यो अथवा कसलाई हेरेर चाहिँ तिमीले एनालाइसिस गर्न थाल्यौ चाहिँ?
अब यो त खै यो चाहिँ त्यो खै इन्स्टिङ्क्ट मैले अघि भने नि त होइन, इन्स्टिङ्क्ट नै हो क्या। म होइन, म के गर्दा तपाईँहरूले गर्नुभयो कि होइन, हाम्रो मेरो एजको केटाहरू होइन, जो 97तिर जन्मेको,
एकछिन मैले रोकेँ, तिम्रो एउटा भिडियो एउटा त्यो फर्मेसनको भिडियो छ है युट्युबमा, फर्स्ट भिडियो है, मैले हेरेको थिएँ
त्यो सुरुमा फर्स्ट भिडियो त्यो हाम्रो टाइममा के हुन्थ्यो भने दाइ, तपाईँहरूले गर्नुभयो कि पानाको पछाडिपट्टि फर्स्ट इलेभेन लेख्ने कि ऊ जस्तै हुन्छ नि फर्मेसन बनाउने अनि प्लेयरहरूको नाम लेख्ने, ल तेरो प्लेयर खतरा कि मेरो, तेरो स्क्वाड खतरा कि मेरो स्क्वाड खतरा भनेर हामीले गर्थ्यौँ कि त्यो 6 5 6 5 6 होइन 7 8तिर जब 2010को वर्ल्ड कप सक्यो नि, त्यसले लहर लिएर आइदियो, त्यसपछि सबैको दिमागमा फुटबल, अनि हामीले गर्थ्यौँ त्यही।
गरेँ।
अनि त्यहाँबाट मलाई चाहिँ के लाग्यो भने मलाई फेसिनेटेड कोच चाहिँ को लाग्थ्यो भने अब मेरो डिफ्रेन्ट हुन्छ कि त्यो एन्ड्रेस भिलास बस थाहा छ तपाईँलाई दाइ, त्यो चेल्सीकै एक टाइममा कोच भनेर आएको थियो नि, त्यो मान्छे साह्रै ह्यान्डसम लाग्थ्यो कि मलाई। अनि त्यो मान्छे ओ यस्तो यङ मान्छे कोच भएको छ होइन, यो कोच त खत्रै होला, यत्रो 11जना प्लेयरहरूलाई थर्काएर होइन, सर एलेक्स फर्गुसन त बुढो छ, यो त यङ छ, आर्सेन वेङ्गर र एलेक्स फर्गुसन मात्रै त्यतिखेर टप लेभल म्यानेजर त्यो त्यसमा प्रिमियर लिगमा, यो त यङ छ, यसले कसरी म्यानेज गर्छ होला, यसले कसरी प्लेयरहरू खेलाउँछ होला भने दिमागमा त्यतिखेर आयो होइन।
बुढो छ, आर्सेन वेङ्गर बुढो छ त्यति टाइममा प्रिमियर लिगमा।
फुटबल हेर्दै गयो हेर्दै गयो हेर्दै गयो, अनि 15-16 सिजनमा जब चेल्सीले जित्यो नि, मोरिनो आएर जित्यो नि, मोरिनो हो यो त मैले फेरि मोरिनो के छ भने 2006तिर मलाई आइडिया के थिएन भने यो चेल्सीको पनि कोच रहिसकेको थियो होइन, फेरि फिर्ता आएको भने मलाई आइडिया थिएन।
ए
त्यो बेला फिर्ता आइसकेपछि बल्ल आइडिया भयो भने ए कोच भन्ने कुरा खतरा हुँदो रहेछ भनेर। अनि त्यतातिर गयो कि मैले त फुटबल खेल्ने भन्दा नि प्लेयर हुनुभन्दा नि कोचिङतिर चाहिँ मेरो धेरै गयो कि। अनि त्यतिखेर मैले हुन्छ नि टर्मिनोलोजीहरू बुझ्दै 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 हुन्छ नि हेर्दै खोज्न थालेँ क्या मैले, हेर्न खोज्नै थालेँ दाइ, मैले टाइप गरेर के रहेछ यो फर्मेसन 4-3-3 भनेको, यो मिडफिल्डर भने अझै इटालियन टर्ममा दिन्थ्यो दाइ पहिला, रेजिस्टा भन्थ्यो डिफेन्सिभ मिडफिल्डरलाई होइन, अनि टेकारिस्टा भन्थ्यो नम्बर 10लाई जुन खेल्छ नि, अनि अर्कोलाई समथिङ के के मेजेल्ला भन्थ्यो कि नम्बर 8लाई।
ए
अनि त्यो टर्म खोजेँ इटालियन टर्ममा, किनकि फुटबललाई कन्सेप्ट दिएको त इटालियन म्यानेजरहरूले रहेछ त, के अरे लिप्पी, क्यापेलो, त्योभन्दा अगाडि पनि त्यो अरिगो साची भन्ने यिनीहरूले दिएको रहेछ। त्यहाँबाट सर्च गर्न थालेपछि नि कन्सेप्ट आउनु थाल्यो, बुझ्न पनि थालेँ। खेल हेर्दाखेरि एउटा प्लेयरलाई मात्रै हेर्न थालेँ क्या मैले, यसले के गर्दो रहेछ होइन, त्यो प्लेयर कहाँको छ त्यसरी हेर्न थालेँ कि गेम। अनि त्यसरी हेर्दा हेर्दा बिल्डअप एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को।
बुक पनि पढ्ने गरेछ
बुक मैले पढेँ त इन्भर्टिङ the ट्रायङ्गल्स भन्ने बुक पढेँ मैले, पिडिएफमै पढेको, बुक चाहिँ मसँग छैन होइन। अनि हाम्रो पेपको बुक पनि पढेँ, त्यो चाहिँ अलिकति रमाइलो बुक छ त्यो होइन, पेप कन्फिडेन्सियल भन्ने त्यो नि पढेँ होइन। र अहिले कति बुक्सहरू छ, महँगो छ क्या त्यस्तो बुक्सहरू, त्यो पिडिएफमा कता पाएँ भने म पढ्छु घुमाइ घुमाइ होइन, नत्र अरू चाहिँ म हेर्दिनँ। एनालिस्टको टर्म चाहिँ त्यतातिर गयो क्या मेरो, धेरै चाहिँ भन्न नै आउँछ होइन। त्यो फेरि तपाईँले भन्नुभयो नि जेनरल टर्म, त्यो भिडियो नि बनाउनु पर्छ क्या दाइ, त्यो एनालिस्ट मात्रै त्यो हुन्छ नि, त्यो 22जनाले बल हानेको बुझ्नलाई कसलाई गाह्रो लाग्छ दाइ होइन, त्यो 22जनाले फुटबल खेलेको त जसले पनि बुझ्छ, बट त्यो अलिकति हुन्छ नि प्रेजेन्टेबल तरिकाले भन्न चाहिँ मलाई, म चाहिँ त्योतिर अलिक जोड दिइरहेको छु।
है।
ट्याक्टिकल पार्ट पनि छ होइन, बट प्रेजेन्टेबल तरिकाले फुटबल भन्ने जस्तो रमाइलो चाहिँ फेरि मलाई केही लाग्दैन।
है। तिम्रो मैले टिकटकको एउटा भिडियो देखाएको थिएँ, फर्स्ट भिडियो, त्यो जुनकिरी भन्नेवाला एउटा कमेडी भिडियो बनाएर छ होइन, अनि त्यो एउटा कमेडी गर्ने मान्छेले फेरि पछि फुटबलको भिडियो बनाउनु थालेको छ यार,
त्यो त टिकटकमा पेनिट्रेट त्यो सुरुमा इन्स्ट्यान्ट त्यो गरेर नि दाइ, अब के गर्नु त, होइन न सुरुमा जस्ट त्यो अब के भन्ने क्या, म फुटबल बनाउँछु भनेर चाहिँ मैले सोचेको चाहिँ लकडाउनमा हो होइन।
म छु भनेर देखाउनु।
त्यसपछि त्यो सोच कहाँ हरा हरा, म कलेजमा पढ्दा नि सबैले मलाई नै भन्थ्यो कि हो के के कुरा गर्थ्यो।
अनि त्यो जुनकिरीवाला भिडियो त खै दाइ अब कसरी भयो भयो होइन, त्यतिको बनाइदिएँ मैले, बनाएर हालिदिएको।
अघिसम्म पनि हेरेर हाँसिरहेको छु कि म त्यो भिडियो हेरेर, बुझ्यौ? अनि यो मान्छे चाहिँ यस्तो कमेडी टाइपको छ, पछि फेरि भिडियो फुटबलको बनाउन आएछ भनेर फेरि अझ एनालाइसिस गरिरहेको छ क्या, फर्मेसन बुझाइरहेछ होइन, डिफेन्स भने यो, मिडफिल्ड भने यो, स्ट्राइकर भने यो, नम्बर 10 यो रोल यो, इन्भर्टेड रोल यो भनेर बुझाइरहेछ। कहाँबाट यो मान्छेलाई यस्तो आयो भनेर सोचिरहेको छु कि म।
तर दाइ यो फुटबल जस्तै एउटा हुन्छ फुटबल फ्यान होइन दाइ, अर्को हुन्छ फुटबल लभर के हुन्छ नि, त्यो मलाई त डिफ्रेन्स लाग्छ क्या। फुटबल म त फुटबल फ्यान भन्छु होइन, भन्छ कि मान्छेले म त फुटबल फ्यान हो भन्छ नि, र फुटबल फ्यान र फुटबल लभरमा डिफ्रेन्स हुन्छ क्या। फुटबल फ्यान भनेको नर्मल टिभीमा फुटबल आयो भने हेर्ने, यहाँ उ गर्ने, ओहो यहाँ यसले खतम खेलेछ, यो काम छैन, यसलाई निकाल, यस्तो यस्तो भन्ने। फुटबल लभरले अलिकति बुझ्छ क्या, किनकि त्यसको बेसिक्स पहिल्यैबाट क्लियर भएर आइरहेको हुन्छ होइन। बेसिक्स भन्नाले उसको ब्याकग्राउन्डै राम्रो हुन्छ क्या फुटबल हेर्ने। अनि मलाई चाहिँ के लाग्छ, सबै मान्छे फुटबल लभर बन्नुहोस् जस्तो लाग्छ कि, त्यही कन्सेप्ट त्यही सोचेर नै म यस्तो यस्तो भिडियोहरू बनाउँथेँ कि दाइ, हुन्छ नि, बुझोस् न मान्छेले, किनकि इन्टरनेसनल फुटबलमा यो भइरहेछ, के भइरहेछ त यो होइन, किन गरिरहेछ। जस्तै हिजो तपाईँले चेल्सीले खतरा खेल्यो भन्नुभयो नि त होइन, जस्तै अब सेकेन्ड हाफमा के डिफ्रेन्ट गर्यो त मारेस्काले, जुन वुल्सले फर्स्ट हाफ पेलिरहेको चेल्सीलाई होइन, सेकेन्ड हाफ त टोटल्ली पेलिदियो नि त। त्यो के गर्यो भने इन्भर्ट, त्यो मालो गुस्टो छ नि, मालो गुस्टोलाई इन्भर्टेड फुलब्याक खेलाइदियो कि दाइ, भित्र आइदियो कि होइन।
कसरी चेन्ज आयो होइन?
त्यो भित्र आइसकेपछि काइसेडोलाई एउटा साथी भयो, एन्जो फर्नान्डेज चाहिँ अलिकति वाइड गयो, त्यसलाई सपोर्ट गर्न कि हाम्रो त्यो नेटोलाई सपोर्ट गर्न गयो कि।
मारे छोटेर खेल्थ्यो होइन?
नेटोको चाहिँ के बानी छ, त्यो दौडिरहेको छ नि त, त्यो छकाउँदैन, दौडिन्छ दौडिन्छ क्रस हान्छ, अनि त्यो ओभरल्याप गर्नलाई के अरे फर्नान्डेज चाहिँ साइडतिर गयो कि। त्यो कारणले गर्दाखेरि मिडफिल्डमा चाहिँ प्याक गरिदियो, जुन वुल्सले काउन्टरै गर्न सकेन, 4 versus 4 versus 2 भइरहेको दाइ मिडफिल्डमा होइन। अनि त्यसरी त अनि चेल्सीले त्यसरी पेल्यो। अब यो कुरा बुझाउन चाहिँ मलाई जस मान्छेलाई बुझाउन मन लाग्छ कि, किनकि बुझोस् न मान्छेले होइन, फुटबल कल्चर एउटा सबै कुरा बुझोस् न, ओहो यस्तो भएर रहेछ, यो भएर रहेछ होइन, यो रहेछ। Not only कि हुन्छ नि फ्यान बेसेसको भित्र झगडा मात्रै होइन, त्यो मात्रै फुटबलमा त्यो मात्रै त्यो होइन नि त दाइ होइन। मलाई चाहिँ मेरो विचार चाहिँ त्यस्तो हो क्या।
तिमीले ठ्याक्कै हिजोको गेम जोडिहाल्यौ, म थोरै हिजोको गेमको बारेमा भन्छु। चेल्सीलाई चाहिँ सिजन सुरु भइसकेपछि धेरैजना पण्डितहरूले चाहिँ टप फोरमा राखेको छैन, तिमीलाई थाहा छ है।
छैन छैन।
तिम्रो विचारमा चाहिँ के होला त, चेल्सीको मात्र नभइकन प्रिमियर लिगको टप फोर चाहिँ तिम्रो विचारमा को होला जस्तो लाग्छ?
प्रिमियर लिगको टप फोर त त्यही नै हो दाइ। रिसेन्ट टाइममा जुन टिम इन्ट्याक्ट छ, जुन टिममा इन्टिग्रिटी लुज भएको छैन, त्यही नै हो टप फोर। जस्तै अब म्यान्चेस्टर सिटी भयो होइन, लिभरपुल छ, के अरे आर्सनल छ होइन। अब फोर्थ पोजिसनमा को हो भन्ने मात्रै कुरा हो क्या दाइ यहाँ चाहिँ अहिले चाहिँ, किनकि प्रिमियर लिगमा त्यो डिसरप्टरहरू हुन्छ नि दाइ, हुन्छ नि भँगा के त्यस्तो टन्नै छ। ब्राइटन पनि छ, अब ब्राइटनले टपमा छ दाइ, दुई गेम लगातार जितेर म्यानुलाई नै हराइदियो।
छ। म्यानुलाई हराइदियो
अब ब्राइटनको आर्सनलसँग गेम छ दाइ होइन।
छ,
त्यस्तो त्यो भँगा टिम अब जस्तै एस्टन भिल्ला छ होइन, एस्टन भिल्ला त अस्ति वेस्ट ह्याम छ, वेस्ट ह्याम त अहिले अलिकति खस्किँदैछ, न्यु कासल पनि त्यस्तो, म्यान्चेस्टर युनाइटेड पनि छ दाइ, म त्यसलाई पनि आउट गर्न त चाहन्न होइन।
वेस्ट ह्याम, न्युकासल पनि।
बट के हो भने हाम्रो म्यान्चेस्टर युनाइटेड र चेल्सीमा चाहिँ के डिफ्रेन्स छ भने यिनीहरूमा इन्टिग्रिटी चाहिँ किनकि छैन कि, थोरै छैन। किन युनाइटेडमा सेन्टर डिफेन्सिभ मिडफिल्डर चाहिरहेको कुरा अझैसम्म फुलफिल भएको छैन। डिफेन्सिभ स्टेबिलिटी ल्याएर राखिदियो, डेलिट ल्यायो होइन, डेलिट ल्याएपछि मगुवार पनि राम्रो खेल्दैछ है।
अनि
अनि ओनाना राम्रो किपर हो दाइ, जेसुकै भने राम्रो किपर हो ओनाना। उनीहरूसँग फुलब्याक माझरा रहेछ, अब डालो पनि छ, डिफेन्सिभ राम्रो छ। एउटा सेन्टर डिफेन्सिभ मिडफिल्डर राम्रो भयो भने युनाइटेड can हुन्छ नि really go to the top four है।
म्याक्टोमिन कस्तो लाग्छ?
म्याक्टोमिने युनाइटेडको लागि अब यस्तो एज अ फुटबल प्लेयर एकदम राम्रो क्वालिटी भएको भन्दिनँ म होइन दाइ, काम पुरा गरिदिन्छ, दिएको काम गरिदिन्छ, बट उसलाई इन्स्ट्रक्ट चाहिँ राम्रो गरिदिनु पऱ्यो कि। जस्तै ऱ्यान्डमली 20 90 के अरे 70 80 मिनटमा गएर गऱ्यो भने नै अस्तिको एउटा पेनाल्टी लगाएर ख्यास दिएको जस्तो त्यस्तो गरिदिन्छ क्या। त्यो भएर उसलाई इन्स्ट्रक्सन चाहिँ राम्रो दिनुपर्छ। अब टप थ्री नै यही नै हो दाइ, चेन्जेस हुन्छ जस्तो लाग्दैन मलाई।
त्यही त, यस्तो भइरह, कस्तो भइरहेछ भने ठ्याक्क टप फोर सोध्यो, सबैजनाले टप फोर बारेमा सोध्यो, टप थ्री चाहिँ सर भनिदिन्छन्, 4 नम्बर चाहिँ कसलाई राख्ने भनेर मान्छे कन्फ्युज हुन्छ क्या।
सिटी त्यही हो,
एस्टन भिल्ला पनि त्यहाँ दौडिरहेछ, टोटनह्याम दौडिरहेछ होइन, अनि अब म्यानु दौडिरहेछ, चेल्सी दौडिरहेछ, यो चारवटा टिम मात्रै एउटा आउला भनेर सोचिरहेको छु होइन।
स्पर्स दाइ, स्पर्स बिर्सेको हामीले। हो,
के लाग्छ तिमीलाई, यो चारवटा टिम मात्रै आउला कि अथवा न्युकासल आउला?
चारवटा टिममा न्युकासल आउँदैन दाइ। न्युकासल मेरो लागि मैले के भनेको थिएँ, एडी हाउले जुन फर्स्ट सिजनमा गऱ्यो होइन, त्यसपछि एडी हाउलाई प्रेसर हुन्छ कि, किनकि न्युकासलको उनीहरूको ओनरले 10 वर्षमा च्याम्पियन्स लिग जित्ने कि के जित्ने उनीहरूको टार्गेट छ कि। अब त्यो एडी हाउले गर्न सक्दैन र त्यो सेट अफ प्लेयर्सले पनि गर्न सक्दैन।
भिजन राम्रो छ।
जोलिन्टन सोलिन्टन प्लेयरलाई लगातार 3 वर्ष राम्रो खेल भनेर उनीहरूले गर्न सक्दैन दाइ होइन।
चेल्सीको हिजो 6-2 भयो नि रिजल्ट, चेल्सी आउला त टप फोरमा?
अब प्रेसर छैन क्या म्यानेजरलाई दाइ। के भन्छ भने मलाई बोर्डले यो प्रेसर दिएको छैन कि च्याम्पियन्स लिग स्पटमा जा भनेर प्रेसर दिएको छैन भनेर भनेको छ। त्यो प्रेसर चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
प्रेसर नदिएपछि त गर्ने के त?
अब यस्तो दाइ, अब यो अघिल्लो गेम पनि राम्रो थियो सिटीसँग, स्कोर गर्न नसकेको, क्लिनिकल हुन नसकेको। यो गेममा क्लिनिकल भयो प्लेयर्सहरू, जस्तै जति चान्स पायो त्यसको 70% 80% चान्स उनीहरूले कन्भर्टै गरिदियो। 6 गोल भनेको it's not a joke होइन, प्रिमियर लिगमा त्यो वुल्भ्स जस्तो प्लेयरलाई टिमलाई हान्नु भनेको
प्रिमियर लिगमा छ टिमलाई वुल्भ्सले सिटीलाई टक्कर दिन्छ यार।
it's not a joke. र अब के हुनु पऱ्यो भने क्ल्यारिटी हुन्छ नि म्यानेजरमा, क्ल्यारिटी, यो प्लेयर राख्ने यो नराख्ने, यसलाई टेस्ट गर्ने यसलाई टेस्ट। जस्तै आर्सनलले त्यो भिएरा भन्ने थियो नि, त्यसलाई त लोनमा पठाएको थियो नि, राम्रो प्लेयर हो नि, तर आर्टेटा त क्लियर थियो नि होइन, मैले यो यहाँ राइस नै खेल्छ यहाँ त्यो नै खेल्छ हो, मेरिनो आएको छ, क्ल्यारिटी छ नि दाइ।
पठायो फाबियो भिएरा हो नि। अब मेरेनो आयो, मिकेल मेरिनो आयो होइन, मेरिनो आएको छ।
अब त्यो एन्जो मरेस्कामा पनि क्ल्यारिटी हुनुपर्छ दाइ, त्यो क्ल्यारिटी पोचेटिनोमा थिएन, चेन्ज भइरहेको थियो। र एउटा त अर्को भनेको प्लेयर इन्जुर्ड हुनुहुन्न कि दाइ, त्यो प्लेयर इन्जुर्ड भयो भने तनाव हुन्छ कि।
यो स्टर्लिङको केस के हो?
अब स्टर्लिङको केस त अब मरेस्का अब यस्तो छ, अब फेरि के हो, आजभोलि म्यानेजर याद गर्नु भएको दाइ, ठुल्ठुलो क्लबमा आइसकेपछि ओनरले के गर्छ, म्यानेजरलाई जिम्मा दिन्छ नि सबै कुरा, ल तैँले चला क्लब, ओरिएन्टेसन सबै प्लेयरहरूको ओरिएन्टेसन तैँले गर। जस्तै
मैले तिमीलाई ठ्याक्कै यो कुरामा जोडिहालेँ, तिमीलाई थाहा छ कोच र म्यानेजरमा डिफ्रेन्स के हो?
थाहा छ दाइ, अब त्यो
त्यही नै भइरहेछ क्या अहिले। बिग टिमले कोच लिएर आउँदैन क्या, म्यानेजर लिएर आउँछ, जे जे गर्नु छ गर, तेरो हातमा छ।
म्यानेजर लिएर आउँछ कि। तर फेरि मारेस्का जस्तो म्यानेजर, ऊ त कोच हो नि त दाइ, ऊ त उसलाई ऊ हेर्ने अन्डर 20 अन्डर 21 यिनीहरू म्यान्चेस्टर युनाइटेडको हुन्छ नि प्रिमियर लिग 2मा खेल्ने यिनीहरूलाई म्यानेज गरेर आएको मान्छे, म्यानेज भन्नु कोच गरेर आएको मान्छे के। कोचले त जस्तै हामीले कोचिङमा मैले फन्डामेन्टल प्रिन्सिपल बुझाएको थिएँ कि चारवटा कुरा म्यानेज गर्नुपर्छ अरे क्या प्लेयरको, फिजिकलिटी होइन, टेक्निकलिटी र ट्याक्टिकल कतिको बुझाएको छ, अनि साइकोलोजिकल कुरा, चारवटा कुरा है। अब त्यो अहिलेको यस्तो फास्ट फ्लोइङ फुटबलमा त्यही माथि अहिले कति धेरै गेम कन्जेसन छ दाइ भन्नु त, तिन तिन गेम दिनमा गेम छ, अहिले त त्यस्तो छैन होला। पछि अब आर्सनल जस्तै च्याम्पियन्स लिग खेल्ला, काराबाओ खेल्ला, तिन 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 चार चार दिनमा गेम छ होइन।
एफए कप खेल्ला
त्यो पहिला पहिला त हप्ता हप्तामा हुन्थ्यो नि दाइ, if in case Champions League खेल्यो भने बिचमा हप्तामा एउटा हुन्थ्यो। अहिले यस्तो टाइममा त्यो चारवटै कुरा एउटा प्लेयरको म्यानेज गर्नु कोचले सक्छ होला दाइ? त्यो सक्दैन नि।
गाह्रो छ, धेरै गाह्रो।
अनि अब अलिक के भन्ने, त्यो भएर क्ल्यारिटी चाहिन्छ कि कोचलाई, थोरै प्लेयर लिने भए अर्को कुरा नलिने होइन। तर स्टर्लिङलाई त्यस्तो भन्नु चाहिँ मलाई जहाँसम्म चाहिँ एक हप्ता नराम्रो पनि हो कि, किनकि Champions League Premier League winner हो होइन, 100+ गोल छ दाइ है। अझ बट के छ भने अलिकति फर्ममा थोरै फर्मको डिक्लाइनिङ फर्म फेजमा छ, अनि अब म्यानेजरले त्यस्तो भनिदिनु भने त अब निकालिदिएको छैन, बट मेरो प्लान्समा छैन होइन, बस मेरो प्लान्समा चाहिँ यो यो प्लेयर्सहरू छ।
निकाल्दै हो
अब स्टर्लिङको बारेमा के छ I don't know, I'm training with this kind of players, यो यो प्लेयर्स चाहिँ मेरो प्लानमा छ भनेर। अब त्यो आजभोलि म्यानेजरहरूले त्यही भन्छ कि
कहाँ स्टर्लिङ कता जाला? साउदी
मेबी अब कति सबसे फेरि सबसे धेरै पैसा कमाउने चेल्सीमा स्टर्लिङ नै हो होइन, अब त्यो वेज कट गर्न खोजेको कि इन्डाइरेक्टली I don't know होइन, सायद साउदी नजाला। स्टर्लिङको अझै पनि त्यो छ, उसकोमा गेम छ प्रिमियर लिगमा खेल्ने अथवा त्यो खेल्ने, बट प्लेयरको चोइस अब साउदीमा पैसा टन्नै छ भने त अब फेरि सब धेरै जितिसकेको छ होइन, प्लेयरलाई त्यो पनि आउँछ होला कि ए जितिसकेको छ अब च्याम्पियन्स लिग पनि अब यसो हेरौँला, अब जाउँ पैसा कमाउँ भन्ने नि हुन्छ क्या।
हुन्छ हुन्छ। फेरि तर यो अझै मैले त बरु यो युरोपियन फुटबलरहरूमा त्यस्तो प्रायः अलिक कमै देख्छु। साउथ अमेरिकन प्लेयरहरू तिमीले याद गरेको छौ भने पैसाको लागि जान्छ कि उनीहरू, जस्तो ओस्कार भन्ने प्लेयर हेर है, बाबा त्यो त खतरा हो कि त्यो मान्छे।
ओहो हो, त्यो त प्राइम इक्जाम्पल हो नि दाइ, त्यो त प्राइम, त्यो आफ्नो बेलाको प्राइममा दाइ ओस्कार चेल्सीमा प्राइम थियो कि।
त नि होइन, अमेरिकन बेस्ड प्लेयरहरू चाहिँ तिम्रो कस्तो रहेछ भने मैले बुझे चाहिँ अलिकति गरिब पनि रहेछ उनीहरूको फ्यामिली ब्याकग्राउन्ड।
हो,
जस्तो को प्लेयरको भनेको अस्ति 7 जना कि 8 जना दाजुभाइमा सबभन्दा कान्छो उही हो अरे होइन, पैसाको लागि उसलाई राम्रो गर्छ अरे क्या सबै फ्यामिलीले पनि उसलाई नै ल तँ चाहिँ बबाल छस्, तँ चाहिँ माथि जानुपर्छ भनेर बजाएर चाहिँ साउथ अमेरिकन प्लेयर हो त्यस्तो गर्छ अरे।
साउथ अमेरिकन नै हो ए
जस्तो अब हाम्रो ग्याब्रियल जिजसको पनि कुरा गरौँ न, पहिला बाटोमा पेन्ट गर्दै हिँड्ने मान्छे हो होइन, अब अहिले पैसा भयो आयो, त्यो साउथ अमेरिकन प्लेयरहरूमा त्यस्तो हुन्छ अरे, अलिकति युरोपियन प्लेयरहरूमा त्यस्तो देखिँदैन।
पेन्ट
सो स्टर्लिङ साउदी चाहिँ अलिक नजाला कि जस्तो लाग्छ मलाई चाहिँ।
त्यही युरोपियन प्लेयर छ। अब मलाई जिजस भन्नुभयो होइन, तपाईँलाई मलाई क्वेसन सोध्नु मन लाग्यो है, आर्सनलले के अब स्ट्राइकर हाभर्ट्सलाई खेलाउने हो कि के छ दाइ? अब जेजस खेल्छ कि नयाँ स्ट्राइकर लिएर आउँछ कि ट्रान्सफर मार्केटको एन्डिङमा?
होइन, ठ्याक्कै यस्तो भइरहेछ, जस्तो हाभार्जलाई जति आर्टेटाले ट्रस्ट गरेको थियो नि त्यो ट्रस्टवर्थी भइरहेछ क्या। जस्तो लास्ट सिजन पनि एज गोल एसिस्टहरू आइरहेछ, अनि उसको फिनिसिङमा अलिकति कमजोर भए तापनि अफ the बलहरू एकदम राम्रो रनहरू गरिरहेछ। उसले गर्दाखेरि साका र मार्टिनेली जस्तो प्लेयरहरूलाई खोलेर खेल्न पनि सजिलो भइरहेछ। प्लस हाम्रो ओडिगार्ड जति चलेर खेल्छ नि उसको जस्तो सेकी फुट त मैले अहिलेसम्म यो पालिको प्रिमियर लिगमा प्रायः मिडफिल्ड छैन क्या ओडिगार्ड जस्तो, होइन, बबाल छ नि त।
ओडेगार्ड त धेरै राम्रै
सो उसलाई पनि अलिकति सजिलोहरू गरिदिरहेको आधारमा चाहिँ त्यो देख्छु। फेरि हाम्रो ट्रान्सफर मार्केटमा बवाल स्ट्राइकरहरू पनि अहिले छैन क्या।
त्यही।
त्यो ओसिमेसँग अलिकति
ओसिमे त अब खै चेल्सीसँग लिङ्क छ अरे अझै पनि।
चेल्सीसँग लिङ्क छ भनेर त्यो गिकोरेस भन्नेलाई लिङ्क गर्नु।
उताको हो, पोर्टोकै स्पोर्टिङको।
अब यस्तो आर्टेटाको भिजनमा के छ, आर्टेटाको प्लानिङमा के छ, त्यसले नि डिपेन्ड गर्ने हो।
अब जस्तै होइन, जस्तै दाइ त आर्सेनल त 2 वर्ष लगातार हुन्छ नि टाइटल त पुस गर्यो नि सिटीलाई होइन, वान एन्ड ओन्ली क्लब जस्तै अब लिभरपुल पनि थियो है। अब यो थर्ड सिजनमा पनि if in case है दाइ, if in case striker ल्याएर टाइटल जितिन्छ जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? स्ट्राइकर भएन भने फेरि हामी त्यही पहिलाको सेकेन्ड जस्तो हुने होइन। स्ट्राइकर लिएर आयो भने चाहिँ केही हदसम्म जब त्यो फाइनल बिजनेस एन्ड आउँछ लिगको, त्यहाँ चाहिँ हामीले हिट गर्न सक्छौँ जस्तो लाग्छ कि लाग्दैन स्ट्राइकर भयो भने चाहिँ?
होइन, मलाई चाहिँ कस्तो लाग्छ भने जोनिस, तिम्रो ट्रान्सफर विन्डो अझै बाँकी छ नि त, 8-10 दिन बाँकी छ नि त होइन।
8-10 दिन बाँकी।
सो एडुले अनि आर्टेटाले लास्टसम्म कुरौँ, केही बवाल न्युज आउन सक्छ पनि भनेरको केसमा चाहिँ। अनि फेरि हाभर्ट्जले सेकेन्ड म्याच त त्यस्तो राम्रो खेले होइन नि त, फर्स्ट म्याचमा गोल एसिस्ट दियो आफ्नो ठाउँमा छ, सेकेन्ड म्याच त्यस्तो बवाल खेलेको होइन। सो त्यो हेरेर चाहिँ अब 8-10 दिन वेट गरौँ, त्यसपछि ट्रान्सफर विन्डो सकेपछि चाहिँ
जस्तै अब त्यही त, जस्तै त्यही त भयो क्या। अब जस्तै टोनी पनि खाली छ नि त ब्रेन्टफोर्डमा, टोनीलाई उनीहरूले ब्रेन्टफोर्डले टोनीको केस नसल्नेसम्म उसलाई स्टार्टिङ इलेभेनमा राखेको छैन होइन, किनकि टोनी भनेको खतरा प्लेयर उनीहरूको।
छैन।
अब टोनी पनि अप्सन हुनसक्छ, आइभन टोनी पनि। र हाभर्ट्जको भन्नुभयो, हाभर्ट्ज राम्रो प्लेयर हो। मलाई अझै पनि म हाभर्ट्जलाई इन्स्टाग्राममा फलो गरिरहेको छु दाइ होइन, म हाभर्ट्ज होइन मलाई मनपर्छ, बट प्रब्लम के छ भने अलिकति कन्सिस्टेन्ट छैन कि।
एक्स चेल्सी हो नि त,
र आर्सनललाई जहाँसम्म लाग्छ मलाई एउटा कन्सिस्टेन्ट स्ट्राइकरको चाहिँ खाँचो छ जस्तो चाहिँ मलाई।
खाँचो छ होइन, खाँचो छ, तिमीले भनिहालेको छौ, त्यो सही कुरा हो। जस्तो कस्तो भने कुनै पनि टिमलाई त गोल हान्ने त स्ट्राइकरले नै हो नि त, वान एन्ड ओन्ली स्ट्राइकरले नै हो। हाभर्ट्जको रोल त स्ट्राइकर रोल त होइन नि त, उसलाई त जर्मनको टिमबाट एकचोटि त राइट डिफेन्स पनि खेलाएको थियो यार होइन, जता पनि गएर खेलिदिरहेछ।
हो।
सो ऊ भएर टाइटल नजितेको अथवा ऊ भएन भने चाहिँ टाइटल जित्छ भन्ने केसमा चाहिँ मलाई चाहिँ लाग्दैन, किनभने आर्टेटाको त्यो एउटा छुट्टै प्लानिङ छ, एउटा छुट्टै भिजन छ। न त त्यो प्लानिङ थिएन भने त क्यालाफियोरी हाम्रो डिफेन्स चाहिने अवस्थै थिएन नि।
हो,
जुरियन टिम्बर त्यहाँनिर हुँदा हुँदै क्यालाफियोरीलाई ल्याउनु भनेको त पक्कै केही न केही छ नि त उसले। सो let's see अब के हुन्छ है, अब ट्रान्सफर विन्डो बाँकी नै छ होइन, अब टाइमिङ
बाँकी नै छ। तर आर्सनलले जो यो सिजन पनि त्यो कन्टिन्यू चाहिँ गरेको, लास्ट सिजन जस्तो एन्ड गराएको थियो त्यसरी नै यो सिजन चाहिँ त्यस्तो सेकी मैले देखिनँ आर्सनल होइन। डिफेन्सिभ लाइन चाहिँ एकदम सालिबा त यस्तो इम्प्रुभ भएको प्लेयर हो नि होइन। इभन मैले सालिबालाई रेट गर्थेँ दाइ होइन, आर्सनल फ्यान, आर्सनल टिम हो होइन, एक टाइप अफ मेरो त राइभल टिम हो होइन, बट मलाई ग्याब्रियललाई मैले रेट गर्दिनँ कि, बट अहिले ग्याब्रियल त्यो अर्को छ नि ग्याब्रियल म्याग्लेस भन्ने, ऊ पनि राम्रो खेल्दै आइरहेको छ कि।
राइभल हो नि,
भनेको आर्सनलको डिफेन्स लाइक लिभरपुलको जुन पहिलाको डिफेन्स थियो नि भ्यान्डाइक र त्यो एउटा म्याटिपको बेला हो, त्यो लेभलको डिफेन्सिभ चाहिँ सेटअप चाहिँ आर्सनलको छ।
छ।
अब आर्सनललाई मेन भनेको दाइ होइन 35 गेम विक पछि चाहिँ अब त्यसको लागि जो हुन्छ नि एउटा के लाग्छ दाइ तपाईँलाई, योपालि आर्सनलले जित्छ जस्तो लाग्छ तपाईँलाई लिग?
आर्सनलले चाहिँ योपालि चाहिँ मलाई लिग जित्छ जस्तो लाग्छ जोनिस भाइ, किनभने जस्तो दुई सिजनदेखि हामी लास्ट लास्टमा गएर हार्ने अथवा धेरै बोटलर्स एफसीको नाम पनि पायो नि त होइन, तिमीलाई थाहा नै होला। सो त्यो कुराहरूदेखि लिएर अब आर्टेटाको एउटा यो सिजन चाहिँ केही गर्छु भन्ने टाइपले जुन जो हाम्रो नयाँ साइनिङहरू छ नि, कालाफियोरीहरू, मेरिनोहरू, अब अझै ट्रान्सफर विन्डोमा कोही आउला कि भन्ने कुराहरू पनि गरिरहेको छु। यो पालि चाहिँ जित्छ कि जस्तो मलाई लागिरहेछ, किनभने धेरै फ्याक्टरहरू छन्। अलरेडी दुईवटा सिजन यस्तो भएर आइसकेपछि यो सिजन चाहिँ केही गर्छु भन्ने केटाहरूमा पनि लागेको जस्तो लाग्छ। दुईवटा म्याच त हामीले हेरिसक्यौँ नि त, त्यो दुईवटा म्याच हेर्दाखेरि पनि केही विनिङ मेन्टालिटी, जस्तो रोड्रीले के भनेको थियो भने आर्सनल चाहिँ हामीलाई ड्र गर्ने भनेर आउँछ, जित्ने भनेर आउँदैन, उनीहरूको एउटा मेन्टालिटी, केटाहरूको मेन्टालिटी भनेर एउटा त्यो धेरै कुराहरू सबैतिरबाट सुनिसकेपछि चाहिँ केटाहरूले पनि योपालि चाहिँ केही गर्छन् कि जस्तो चाहिँ मलाई लागिरहेछ है।
मलाई पनि त्यही लागेको थियो। आर्टेटाले चाहिँ जे होस् आर्सनलमा त्यो कोच गर्ने काम 100% गरिसक्यो दाइ होइन। अब प्लेयर्सहरूले र प्लस स्क्वाड डेप्थले पनि दिनुपर्ने कुरा हो त्यो चाहिँ। अब जहाँसम्म लाग्छ मलाई आर्सनलले दुई सिजन यस्तो पुस गरिसक्यो, थर्ड सिजनमा चाहिँ त्यो केही फ्याक्टर छ क्या जुन सिटीलाई हराउनु, जस्तो तपाईँले आर्सनलले सिटीलाई मात्रै हरायो भने मात्रै लिग जित्छ क्या, अरूलाई हराउनु पर्दैन। किनभने if Arsenal पनि फर्ममा सिटी पनि फर्ममा छ भने सिटीले जित्छ।
हो,
सिटीलाई आर्सनलले फर्ममा हराउन सक्यो भने आर्सनलले टाइटल जित्यो क्या। लिभरपुललाई त जित्छ जस्तो लाग्छ मलाई आर्सनलले, किनकि थर्ड कन्टिन्यू सिजन यस्तो हुन्छ नि क्ल्यारिटीका साथ खेल्नु भनेको त्यो आर्टेटाको एकदम बिग जब हो, त्यसलाई म एकदम रेस्पेक्ट गर्छु होइन। बट अब प्लेयर्सहरूले चाहिँ आर्टेटालाई दिनु, आर्टेटाले अब दिनुपर्ने कुरा केही पनि छैन दाइ होइन।
छैन छैन,
अघिल्लो फर्स्ट सिजनमा अलिकति सब्सटिट्युसन मिस्टेक गर्थ्यो, अघिल्लो सिजनमा त्यो पनि गरेन, एकदम पर्फेक्ट छ। बस अब क्यालाफ्योरी आयो, डिफेन्सिभ स्ट्रक्चर राम्रो भएको छ, मेरिनो आयो, म त मेरिनो एकदम राम्रो प्लेयर हो है, सोसिडाडबाट ल्याउनु भयो होइन, राम्रो थियो मेरिनो, त्यो आयो भनेपछि छ डेप्थ छ।
हो, सोचे।
अब आर्सनलले अब सिटीलाई हराएर, किनकि सिटीको मेन्टालिटी बसेर लगातार 4 सिजन त्यही एउटै तरिकाले टाइटल जितेको छ कि, त्यो चाहिँ ब्रेक गर्न सक्छ कि भन्ने चाहिँ
हो, मलाई चाहिँ फेरि कस्तो लाग्छ भने ठ्याक्क जोनी छैन, जस्तो आर्सनलले मात्र राम्रो खेलेर पनि टाइटल जित्छ जस्तो लाग्दैन क्या। अरू क्लबले पनि सिटीलाई अलिकति केही टक्कर दियो अथवा रिजल्टमा केही नेगेटिभ ल्याइदियो भने चाहिँ
त्यो नै हो। फेरि अब यस्तो हुन्छ, अब लिग जित्ने हिसाबमा हिँडेको क्लबले अरू क्लबको खासै मतलब चाहिँ हुँदैन कि आफ्नो राम्रो गर्यो।
त्यो त हो।
जस्तै अब चेल्सीले 16-17मा जितेको हो नि होइन, आर्सनलसँग 3-0 खाएको थियो, मलाई अझै याद छ होइन, ओजिलले हाने हो, दामी गोल हाने थियो ओजिलले, त्यो ड्रप भली हानेको थियो होइन। त्यसपछि चाहिँ कन्टीले केही चेन्ज गर्यो, त्यसपछि चेल्सी नेभर लुक ब्याक के, त्यहाँबाट चाहिँ लिग जित्यो भने त्यो लिग जित्नलाई सायद मलाई लाग्छ आर्सनलले आफ्नोमा फोकस गरेर र एउटा सिटीमा चाहिँ फोकस हुनुपर्छ, किनकि त्यो सिटीको जब गेम विक आउँछ नि, सिटीको गेम विक आइसकेपछि त्यहाँ चाहिँ
सिटीको गेममा अब दुईवटा तिनवटा म्याचपछि सिटीसँग म्याच छ नि।
त्यो चाहिँ फोड्न सक्नुपर्छ, किनकि त्यो सिटीलाई पनि पार्दोस् न, ए ल है आर्सनलले चाहिँ यसपालि हामीलाई के गर्यो है भन्ने चाहिँ हुनुपर्छ।
ठिक छ, अब धेरै कुरा भयो, बोल्दै जाँदा धेरै भइ पनि सकेको छ होला। नेपाली फुटबल पनि कुरा गऱ्यो, तिम्रो बारेमा पनि कुरा गऱ्यो, हामीले English Premier League, Arsenal, Chelsea धेरैको कुरा गऱ्यौँ। अब मैले अर्को जान्न खोजेको कुरा चाहिँ ठ्याक्कै के भने इङ्ग्लिस प्रिमियर लिगमा जसरी लास्ट सिजन एउटा एस्टन भिल्ला बवाल भएर आएको थियो नि, जुन टप फोरमा आयो नि त, नसोचेको टिम आयो नि त, यो पालि चाहिँ त्यस्तो एस्टन भिल्ला जस्तो को टिम हुन सक्ला जस्तो लाग्छ तिमीलाई?
अब डिफ्रेन्ट टिम चाहिँ म देख्दिनँ दाइ होइन, त्यही एस्टन भिल्ला, ब्राइटन अनि यो यिनीहरूबाट देख्छु होइन, स्पर्स पनि देख्छु म, चेल्सी पनि देख्छु, चेल्सी पनि म त्यसमै राख्छु, किनकि लास्ट सिजन चेल्सी पनि त नराम्रो गरे हो नि, अनि यो सिजन राम्रो गऱ्यो भने त चेल्सी पनि त वाउ फ्याक्टर जस्तो एउटा हुन्छ नि, अनप्रेडिक्टेबल टिम,
चेल्सीलाई त मैले टप 10मै देखाएको थिइनँ कि लास्ट सिजन।
अनप्रेडिक्टेबल टिम हुन्छ नि त चेल्सी। मलाई जहाँसम्म लाग्छ यसपालि अनप्रेडिक्टेबल टिम ब्राइटनको हुन्छ, किनकि त्यो यङ म्यानेजर छ ब्राइटनको, र उसलाई एउटा हुन्छ नि उसँग प्लेयर्स पनि त्यही हिसाबको छ, किन जुन हिसाबले ब्राइटनले लास्ट मिनटसम्म युनाइटेडसँग त्यो टसर मसर गर्यो नि दाइ, त्यो मलाई धेरै राम्रो लाग्यो कि, किनकि क्वालिटी वाइज युनाइटेडको प्लेयरसँग त्यति राम्रो ब्राइटनले कम्पिट गर्न सक्दैन कि, तर पनि they did manage to win the game, त्यो 95th मिनटमा हानेर है। सो ब्राइटन एउटा देख्छु होइन, अनि अर्को चेल्सी नै देख्छु त म। चेल्सीलाई चाहिँ यसपालि चाहिँ हुन्छ नि युरोपा कप हुन्छ नि, त्यो युरोपमा कन्फरेन्स बाहेक है, कन्फरेन्स बाहेक स्योर एन्ड सर्टेन पुस चाहिँ म चेल्सीलाई देख्छु।
सही होला, ठिक छ। आफ्नो टिमप्रति विश्वास राख्नु पनि पर्छ, किनभने अलरेडी रिजल्ट पनि राम्रो, पोजिटिभ रिजल्ट पनि आयो होइन, 6 गोल भनेको राम्रो कुरा हो।
राख्नु पऱ्यो नि दाइ।
अब हामी लास्टतिर जाउँ है।
हुन्छ दाइ।
मैले नसोधेको कुरा, मैले तिमीलाई भन्न बिर्सेको कुरा, अथवा तिमीले मेरो लागि भन्न बाँकी कुराहरू, अथवा तिम्रै केही कुराहरू छ भने चाहिँ एकचोटि भनिदेऊ नि त।
त्यस्तो अब केही नै छैन, एउटा चाहिँ कम्युनिटी, हाम्रो जुन कम्युनिटी छ एउटा content creating community, football lover त छुट्टै कुरा भयो होइन, खेलाडीहरू पनि हुन्छ, जर्नलिस्टहरू पनि हुन्छ होइन, बट जर्नलिस्ट खेलाडी र बाहेक अरू एउटा पदाधिकारीहरू बाहेक कन्टेन्ट क्रिएटिङ जुन कम्युनिटीहरू छ उनीहरू चाहिँ जे होस् एकअर्काको टचमा हुनु पऱ्यो होइन, प्लस हुन्छ नि एकअर्कालाई सपोर्ट गर्नु पऱ्यो। जस्तै अब तपाईँले इन्डियामा देख्नुभयो नि होइन, इन्डियामा जस्तै अब आर्सनलको पनि कन्टेन्ट क्रिएटर छ, हरेक वर्ष हरेक बेलुका लाइभ बसिरहेको हुन्छ कि उनीहरू टन्नै छ नि। जस्तै अब मानौँ न म ड्रोग बाबा चिन्छु आफ्नो यो चेल्सीको भएर यस्तैहरू जस आउनु पऱ्यो तपाईँहरू हुन्छ नि, जो जो बोल्न मन छ त्यो गर्नु छ भने कम्युनिटीमा आउनु पऱ्यो, कम्युनिटीको कन्टेन्ट सपोर्ट गर्नु पऱ्यो होइन। सोसियल मिडिया टन्नै चलिरहेको छ होइन, युट्युब चलिरहेको छ, टिकटक चलिरहेको छ, टिकटक पनि खुलिएको छ, टिकटक पनि खुलिएको छ है, टिकटक पनि खुलिएको छ, आउनु पऱ्यो, जस्ट सपोर्ट हुन्छ।
टिकटक पनि खोल्यो होइन।
प्लस हुन्छ नि हाम्रो कन्ज्युमर्सहरू जुन हुनुहुन्छ हाम्रो कन्टेन्ट कन्ज्युम गर्ने, उनीहरूलाई फुटबलमा हुन्छ नि लगाव त छँदैछ, बट अलिकति एक्स्ट्रा हुन्छ नि इन्फर्मेटिभ कुराहरू प्लस अलिकति फुटबललाई अलिक सेन्सिबल तरिकाले हेर्ने कुराहरू चाहिँ हामीले चाहिँ दिनु सक्नुपर्छ क्या।
त्यो एकदम एकदम त्यो के अरे यस्तो क्या, अब मेस्सी भन्ने रोनाल्डो भन्ने झगडा गर्ने होइन, त्यो भन्दा त्यो पछिको संसार पनि त अरू फुटबल संसार धेरै छ नि त।
त्यही नै हो त कन्टेन्ट क्रिएटिङ भनेको दाइ। त्यो त्यहाँ चाहिँ त्यो त्यो त्यो
त्यो संसारमा रमिलाई त्यहीँ छोडिदिउँ, हामीले तिनीहरूलाई नचलाउँ होइन। त्योभन्दा माथिको फ्यानहरू अथवा फुटबल लभरहरूलाई चाहिँ त्यसरी नै हामीले बाँधेर लिएर गयो भने चाहिँ
त्यो चाहिँ फुटबल लभर्सहरूलाई चाहिँ होइन, फ्यान्स भन्दैन, फुटबल लभर्सहरूलाई चाहिँ एउटा अर्ग्यानिक, जस्तो मेरो कन्सेप्ट चाहिँ के थियो भने दाइ होइन, नेपालमा बसेर हामी युरोपियन फुटबलको बारेमा कुरा गर्छौँ नि होइन, हामी युरोपियन कल्चर हामीले इमिटेट गरेको क्या दाइ, हामी सिक्दै पनि छौँ कि हामी त्यही कल्चरको मान्छे। जस्तै हामीलाई मछिन्द्र युवा भन्छ नि नेवार यहाँको, अब जस्तै अब मानौँ न त्यहाँको हाम्रो मछिन्द्र क्लब जनबहालको त्यो केलटोलको, उनीहरूलाई आफ्नो कल्चर थाहा छ नि, त्यस्तै उनीहरूको आफ्नो कल्चर छ। त्यहाँ हामीले मैले चाहिँ के लाग्छ त्यो कल्चरलाई नेपाली तरिकाले आफ्नो नेपाली अडियन्सहरूलाई दिउँ होइन, र त्यो कुरामा अलिकति इन्फर्मेटिभ कुरा पनि हालौँ, किनकि फुटबल 2010 पछि टन्नै ग्रो भएको छ दाइ होइन, टेक्निकल कुरा ट्याक्टिकल कुरा सबै ग्रो भएको छ।
सही सही
त्यो पनि हाम्रो अडियन्सहरूलाई केही हिसाबसम्म दिउँ भन्ने चाहिँ हाम्रो कुरा हो। मेसी रोनाल्डो त त्यो त कन्भिन्सिङ गेम हो कि दाइ, एउटालाई एउटा मनपर्छ अर्कोलाई अर्को मनपर्छ होइन। होइन मेरो चाहिँ मन राम्रो तेरो होइन भनेर त्यसलाई कसरी कन्भिन्स गराउने कि, त्यो कन्भिन्सिङ त नेभर एन्डिङ गेम हो नि दाइ।
त्यही त हो नि,
जस्तै मलाई मानौँ ल पर्सनली म रोनाल्डो हेरेर फुटबल हेर्न खोजेको हो होइन, थाले हो, बट मलाई मेसी मनपर्छ दाइ। Who's your goat भनेर सोध्दैन, म मेसी भन्छु, एकदम क्लियरली मेसी है केटा हो, मेसी भन्छु होइन। बट म त्यो रोनाल्डो फ्यान्सलाई मेसी बेटर हो भनेर कन्भिन्स गर्न म जाँदिनँ कि, किनकि तिनीहरूलाई त रोनाल्डो राम्रो लाग्छ नि होइन।
सही हो।
त्यो मलाई किन
उनीहरूको चोइस हो, उनीहरूको मनपर्ने कुरा हो, हामीले गएर त्यो डिबेट गर्न जरुरी नै छैन नि।
त्यही त डिबेट त गर्ने जरुरी नै होइन कि त्यो।
हो, सही, एकदम एकदम।
जस्ट कन्भिन्सिङ गेममा never participate, just respect their opinion, okay fine.
सही सही सही। ठिक छ, मलाई एकदम खुसी लाग्यो होइन, जस तिमी बोलाउने बित्तिकै आयो होइन, मजा पनि आयो। एउटा एपिसोड हाम्रो टक्क हुन पनि पायो, त्यसको लागि तिमीलाई एकदम thank you है।
पायो एकदम।
आफ्नो
तपाईँलाई धन्यवाद दाइ, एउटा यस्तो फर्स्ट टाइम म यस्तो पोडकास्ट सेटअपमा आएर बोलिरहेको छु होइन। फेरि बोल्न त्यस्तो अप्ठ्यारो पनि लागेको छैन, किनकि फुटबलको बारेमा बोल्ने हो होइन, जुन फुटबल बुझेको मान्छेसँग बोल्ने हो, त्यो अप्ठ्यारो भन्ने कुरै छैन।
सही
अब यस्तो चाहिँ जस्ट कन्टिन्युटी हुनुपर्छ क्या दाइ, यो चाहिँ हुनुपर्छ।
सही सही सही। होइन, म ट्राई गर्दैछु। म ठ्याक्क के मैले के सोचेर गरेको थिएँ भने लोकल प्लेयरहरूलाई ल्याएर बल गरौँ न त, किनभने उनीहरूसँग पनि धेरै स्टोरी छ नि त भनेर त्यो कुराहरूले सोचेर गरे।
अलिकति हुन्छ नि।
अब तिमीहरू चाहिँ फुटबल बुझेको, फुटबल एनालिस्ट गर्ने केटाहरू चाहिँ आयो भने त अझै राम्रो सुनमा सुगन्ध भएको छ क्या। सो thank you तिमीलाई वान्स अगेन है, आइदियो, रमाइलो लाग्यो। कस्तो लाग्यो तिमीलाई?
मलाई त एकदम एकदम रमाइलो, मलाई चाहिँ फुटबलको कुरा गरेपछि जतिखेर पनि रमाइलो लाग्छ होइन। तर पनि यस्तो एज अ ग्रान्ड सेटअपै भन्छु म चाहिँ, नर्मल्ली हामीले गर्ने सेटअप भन्दा ग्रान्ड सेटअपै चाहिँ फर्स्ट टाइम हो यो होइन।
ल ठिक छ,
यो चाहिँ कन्टिन्युटी हुनुपर्छ जस्तो मलाई लाग्छ। तपाईँलाई धन्यवाद दाइ एकदम। तपाईँले मलाई धन्यवाद भन्दा मैले तपाईँलाई धन्यवाद भन्नुपर्छ कि यो यसरी सेटअपमा गएर बोल्न पाउँदाखेरि चाहिँ।
ल ल।